यहाँलाई हार्दिक स्वागत छ खेमराज सेडाईज्यू।
नमस्कार, धन्यवाद।
यहाँको परिचय नयाँ पुस्ताका लागि नयाँ भए पनि पुराना पुस्ताका लागि यहाँ पुरानै व्यक्ति हो।
म पुरानो व्यक्ति
यसर्थ अहिले पछिल्लो समय जे जसरी पुराना राजनीतिक दलका नेता, त्यसको पनि शीर्ष केन्द्रमा रहेका शेरबहादुर देउबा दम्पति विरुद्धको पक्राउ पुर्जी, उनीहरू देश छोडेर भागे भन्ने चर्चाको सन्दर्भमा सबभन्दा बढी तपाईँले बुझ्नुहुन्छ उनीहरूलाई भन्ने ठानेर जिज्ञासा राखियो भने उनीहरू भागेका हुन् कि उपचारै गर्न गएका हुन्?
होइन। अब हेर्नुहोस्, राजनीति आवरणमा धेरै कुराहरू हुन्छ, हिडन कुराहरू हुन्छ, भन्नु भएन कि। त्यस कारणले एक त मेरो भनाइको मतलब के छ भने अहिले बालेन सरकारको क्रिटिसाइज गर्ने होला भएको छैन, भन्नु भएन कि। कमसेकम तपाईँको के त भनेदेखि चाहिँ नि 6 महिना हेर्नुपर्छ कुनै पनि चिजको, जन्मिया बच्चाको नगरौँ। तर जो उहाँहरूले स्टन्ट दिइरहनु भएको छ यो दिगाउ छैन। हेर्नुहोस्, किन दिगाउ छैन भनेदेखि चाहिँ नि प्रतिवेदनको आधारमा कसैलाई पनि पक्रिन पाइँदैन। प्रतिवेदन जुन गौरी आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने त के हो त भने एटर्नी जनरल हो, महान्यायाधिवक्ता। र त्यस कारण 911 पेजको प्रतिवेदन छ भन्छ। तपाईँहरू जस्तो पत्रकार बोलाएर के गर्दैन त भनेदेखि चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्दैन। तपाईँले गर्दा खिच्नु भएन होला।
चोर बाटोबाट सार्वजनिक गराइयो फेरि।
सुन्नुहोस् सर, त्यो किशोर श्रेष्ठले निकाल्यो उसले, होइन, त्यसो बाहिर आयो, यो बाहिर नआउने कुरा थियो। अर्को कुरा के त भने सुशीला कार्कीलाई प्रधानमन्त्री किन बनाएको त भने यिनीहरूलाई कारवाही गर्न भनेर होइन, उनलाई आयोग गठन गर्न भनेर बनायो होइन। आयोग कस्तामा गठन हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ बन्दुक चल्यो, काँडो चल्यो, काँडो चल्यो, मान्छे मऱ्यो होइन, कसले चलायो कसले चलायो, ओली पनि छैन, अर्को पनि छैन, कोही पनि छैन भने हो। त्यस्ता चाहिँ के भयो त, जस्तो पोखरा प्लेन खस्यो, बुझ्नु भएन कि, आयो भने त्यस्तो हो। अहिलेतिर भटाभट मान्छे मारिएको छ, 76 जना उ गरेको छ, दुनियाँ गरेको छ भने आयोग गठन जस्तो 15 गतेको घटना घटायो ओलीले, अब त्यसमा म शुद्ध पनि जेल गएँ, त्यहाँ मान्छे
तपाईँको त खाता बन्द छ अझै होइन?
होइन बन्द खुलिसक्यो अघि 2 महिना बन्द गरिदियो मेरो अघि।
खुलिसक्यो?
र त्यसमा त्यो
अनि के जादुको छडी लगाउनु भयो, अरूको त खुलेको छैन।
होइन। अब त हेर्नु कुरा के छ भन्नुहुन्छ भने मेरो त सर्कल छ नि त एउटा, र त्यस कारणले म के त भने सम्पत्ति शुद्धिकरण परे पनि होइन, हेर्नुहोस् है यहाँ होइन, केही पनि होइन नि। र त्यस कारण त्यो चाहिँ होइन, शक्ति तपाईँहरूलाई किन भन्ने, मेरो म पुरानो मान्छे हुँ।
तर तपाईँको शक्ति चाहिँ के हो बताइदिनुहोस् न।
मैले एक दुई ठाउँ फोन गरेँ, के हो यो भन्दा सबै जिल खायो। सम्पत्ति शुद्धिकरण पर्ने मान्छेको खाता रोका गरिदिनुपर्छ, तलमाथि गर्ला भनेर भन्नु भएन कि। अब लान्छ भाषण गर्ने ठाउँबाट के गर्छ त, लान्छ
कति थुना पर्नुभयो?
होइन, धेरै दिन अब राख्न के भयो, अब त्यो ड्रामाटिक भयो त्यो त होइन, धेरै दिन राख्ने कहाँ भन्नु, 4 दिनको दिनै के त।
कति एक महिना बस्नुभयो? ए
पुर्जी चाहिँ मलाई दुर्गा प्रसादको जे हो त्यही पुर्जी थमाएको हो, राज्य विरोधको अपराध के भनेर थमाएको छ। तर के ड्रामाटिक के चेन्ज भयो I don't know. Jail पसेका मान्छेले मैले सोच लाउने कुरा पनि भएन होइन। र त्यस कारण अनि पछि मलाई थाहा थिएन, उनीहरूले के भन्यो भने मलाई 81 बोलाए माथि अफ टाइममा के गर्नु छोड्न पनि मिल्दैन हेर्नुहोस् है कि। म त सुतिराखेको थिएँ, 6:30 7 जति बजेको थिएँ, माथि बोलाएँ, माथि बोलाएपछि तपाईँ त के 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 अब धेरैको जोड्यो उनीहरूले रेस्पेक्टिभली है कि, तपाईँ त यस्तो मान्छे रहेछ उस्तो मान्छे रहेछ, तिमीहरूलाई थाहा नै थियो थिएन त बाबु भने मैले ल तपाईँलाई छोड्न आँट्यौँ भने। अनि भनेपछि मैले भनिठाने अब के त भने कहाँ हो यो ठट्टा गरेर आएको छ यो मान्छेले है कि, सबै सिभिल ड्रेसमा थिए, तपाईँको नजिकको मान्छे बोलाउनुहोस् भनेपछि मैले नजिकको मान्छे बोलाएँ। बोलाएपछि मलाई चाहिँ तपाईँको मोबाइल दिन्न है कि, हामी मोबाइल दिँदैनौँ, तपाईँ प्रतिवादी हो, तपाईँ एक काइन्ड अफ हाउस आरेस्ट हो, तपाईँ भ्याली नछोडिदिनुहोस् भन्ने कुरा भएपछि म
कुरा भयो कि कागज गराइयो?
कागज केही पनि गराएन, यसो गर्नुहोस् बाई इज्जत तपाईँलाई के त हामी छोडिदिन्छौँ।
मोबाइल चाहिँ फिर्ता भयो कि अहिले पनि उही छ?
म मोबाइल त 2 महिना राखेँ, मोबाइल पाइसकेको थिएँ मैले, त्यो पुरानो भइसक्यो अब।
अहिले फिर्ता पाउनुभयो?
अनि त्यसपछि अनि खाता त म त ब्याङ्कमा गएँ, मैले त कल्पनै गरेको छैन, ब्याङ्कमा गएर यसो कार्ड घोर्छु त यो अर्कै शब्द निकाल्छ, अनि के हो यो भनेर नि यो एकाउन्ट्स कन्सेन्टेड के त्यस्तै के निकाल्छ। अनि माथि गएँ, अनि गइसकेपछि अनि त्यहाँ ब्याङ्कको अफिसरले मलाई एउटा कागज यो थमाइदियो, यो मितिको प्रहरी परिसरको अनुसार तपाईँ खाता के छ त रोक्का गरिएको छ भनेर। अनि गरिसकेपछि अनि मैले 1 महिना जति लाग्यो मलाई, अनि एकजना मान्छेलाई फोन गर्दा ऊ अमेज्ड भयो कि, अनि गइसकेपछि अनि त्यहाँ जानुहोस् न त्यहाँ भनिदिएको छु भनेपछि फेरि निवेदन लेख्नुहोस् भन्छ। अनि मैले भने मैले निवेदन लेखेर खाता बन्द गरेँ हो तिमीहरूले भनेपछि होइन सर निवेदन लेख्नुहोस् भनेपछि फेरि 500 रुपियाँ तिरेर निवेदन ल्याएर ल्याइसकेपछि अनि उनीहरूले एउटा कागज, त्यो पनि मलाई प्रिभिलेज कागज दियो, एउटा केटाले चिन्दो रहेछ मलाई, ल लानुहोस् भने राष्ट्र ब्याङ्क लगेँ र अनि राष्ट्र ब्याङ्कमा गइरहेको थिएँ। फेरि एकजना हाम्रो चिनिया नै भाइ फेला परेर उहाँले के गरिदिनु भयो त रिलिज गरिदिनु भयो। र त्यस कारण कुरा के छ भने प्रतिवेदन त्यो बेला त ओलीजी र चाहिँ उहाँले त चाहिँ नि हाम्रो लेखकले त आफैले गोली हाल्न आयो, दुनियाँ गऱ्यो, गरिसकेपछि तपाईँ के त भने ट्रिब्युनल शुद्ध गठन भएन, जाँच आयोग गठन के त यिनीहरूले गरेनन्, कति पेल्यो हेर्नुहोस् चाहिँ नि। र मैले के भनेको थिएँ भने जुन दिन 15 गतेको घटनामा निहत्था मान्छेको रगत जमिनमा पर्यो, अब क्रान्ति सफल भयो। जुन बर्बर गर्यो नि त्यहाँ, जब राष्ट्रिय गान बजिरहेको ठाउँमा जब त्यही खाइरहेछ अहिले कुरै नि, र त्यसलाई दशा लाग्यो उसलाई के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कुरा के लाग्यो भने उसले त्यही गर्यो, अहिले दिन गोली हानिदिने भन्नु भएन कि, अहिले दिन गोली हानिदिने, भोलिपल्ट कर्फ्यू लगाइदिने। त्यही 23-24 गतेको पनि घटना घट्यो त्यही नै हो। उसले के गर्यो त
अनि त्यसो भएदेखि तिनै शेरबहादुर देउबाका कार्यकर्ता रमेश लेखक गृहमन्त्री र उनको आदेशमा तपाईँहरूमाथि त्यो तहको भएको ठान्ने हो भनेदेखि यस सरकारले, बालेन्द्र नेतृत्वको रासपा सरकारले शेरबहादुर देउबाहरू विरुद्ध जो जस्तो व्यवहार गरेको छ, यो यसबाट तपाईँ सबैभन्दा बढी खुसी हुनुहुन्छ?
होइन, मैले त होइन, म खुसी त यिनीहरू पर्नै पर्ने मान्छे हो। हेर्नुहोस्, अपि रूपवती सीता अति गर्वेच रावण अतिर्दानी बलिर्बद्धो अति सर्वत्र गृहीतम भन्छ कि, अति केही पनि गर्नु हुँदैन। हेर्नुहोस् शेरबहादुरजी, हामी त कन्टेम्पोरेरी हौँ, म त बुझ्नु भएन कि, र ऊ र म बसेर धेरै बिजुली पानी खायौँ, के के गऱ्यौँ के के गऱ्यौँ। शेरबहादुरजी हामी सबै हो। यो रामचन्द्र पौडेलजी who they are सबै थाहा छ कि, तपाईँहरूले पो रामचन्द्र पौडेल देख्नुभयो है कि, शेरबहादुर देउबा देख्नुभयो, हामी त सँगै हिँडेर खेलिया मान्छे, त्यो सबै हामीलाई थाहा छ।
उनीहरू पदमा पुगे, तपाईँहरू पुग्न सक्नु भएन, त्यसले अलिकति असन्तुष्टि कुण्ठा पनि विकास हुन्छ।
होइन, अब अहिले त होइन छैन, त्यो छैन। हेर्नुहोस्, बुझ्नु भएन कि, म चाहिँ के भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, म धर्मशास्त्रमा विश्वास गर्छु, बुझ्नु भएन कि, त्यही भाग्यम भवत् सर्वत्रम न विद्या न च पौरखम भन्छ। हेर्नुहोस्, यहाँ मेरो लेखेकै छैन त मैले कहाँ हुन्छ, म त कृष्णप्रसाद भट्टराईको सान्निध्यमा हुर्किया मान्छे, बुझ्नुभयो। त्यस कारणले चाहिँ नि मलाई सबै थाहा छ नि। र मैले बारम्बार के भन्छु भनेदेखि चाहिँ यिनीहरूको त सबै मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, म त नाटक घरको पर्दा तान्ने मान्छे हो कि, काङ्ग्रेसको चाहिँ नि त्यो पर्दा तान्नेले के गर्छ भने तल नाटक खेले पनि देख्छ, भित्र मेकअप गरे पनि देख्छ, डाइलग बोले पनि देख्छ, दर्शक पनि देख्छ कि, भन्नुभयो नि। मैले सम्पूर्ण चिजहरू हेरेको मान्छे हो। हामी ऊ बेलाको अराष्ट्रिय तत्त्व हो, हामी फ्रिडम फाइटर हो। र मैले त्यो पनि भनिदिएको थिएँ,
ऊ बेलाको सत्ताले लगाइदिएको ट्याग अराष्ट्रिय तत्त्व।
हामी सबै एउटै हो हामीहरू। त्यस कारणले चाहिँ नि अनि मैले त्यो पनि के भनेको थिएँ भने जब यो उमेरमा मेरो हातमा हतगडी लाग्यो, म फ्रिडम फाइटरको हातमा है, स्वतन्त्र सेनानीको हातमा जब हतगडी लाग्यो, अब व्यवस्था सिद्धियो भनिदिएको थिएँ मैले। यस्तै कुन युट्युबमा हेर्नु, बुझ्नु भएन। र त्यही तर कुरा के छ भन्नुहुन्छ भने जे कुरा पनि प्रक्रियासँग गर्नुपर्छ, प्रक्रिया नपुर्याइकन गर्दाखेरि के हुन्छ, हतारको काम लचार हुन्छ। हेर्नुहोस्, त्यस कारणले जुन अहिलेको तपाईँलाई मैले उ गर्ने जुन कुरा यिनीहरूले सुरुवात एकदम राम्रो गर्नै पर्ने बालेनले गरिरहेछ नि, शुभकामना राम्रो।
एउटा कौतूहलता बालेनहरूको
तर कुरा के छ भने कुनै पनि कुराहरू तरिका पुर्याउनुपर्छ। तरिका नपुर्याइकन गरेको काम हतपतको काम ल। अब ओली छुट्यो नि त, ओली किन छुट्यो? अदालतको पुर्जी बिना कसैले पनि समात्न पाइँदैन होइन। अब बालेनको चाहिने मन्त्री सुदन कि गुरुङको चाहिँ ठाडो आदेशबाट कुरा के छ भने यसले फोन गर्यो आइजीलाई, आइजीले नियम कानुन पठाएको छ नि त, नियम कानुन पठाएको छ नि, आइजीले मिल्दैन अदालतको पुर्जी बिना, के मन्त्रीजी ठाडो आदेश दिनु पर्यो, भन्नु भएन कि? ठाडो आदेश के त दिदियो उसले, दिनै नमिल्ने कुरा दिइसकेपछि
मौखिक आदेश त मान्न मिलेन, लिखित माग्यो प्रहरीले।
लिखित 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 नदिई उनीहरूले मान्दैन, किन फस्छ त उनीहरू फस्छ नि, उनीहरूले त कानुन पढाएको छ नि, सुन्नहरूले त कानुन त पढाएको छैन केही पनि। र त्यसपछि गएर एक त भने भूतपूर्व प्राइम मिनिस्टर तपाईँ नै म नै सञ्चरबार लानुहुन्छ भन्नु, त्यो सञ्चरबार लग्यो भनेर भन्दा एउटा केटीलाई हेर्नुहोस् फेरि अहिले मनपरी बलात्कार गर्नेदेखि लिएर के त कसरी पौड्यो भन्दाखेरि चाहिँ अब त्यो कुरा अब सुदन गुरुङले पहिले मुखा ढुङ्गा लागि लागेन। मेरो भनाइको मतलब संसारमा के छ भने प्रतिवेदनको आधारमा के गर्नु पाइँदैन त? मान्छे पक्राउन पाइँदैन। प्रतिवेदन के हो त भनेदेखि चाहिँ सिफारिस गरे अनुसार त्यही पनि सुन्नु, त्यही पनि खोइ त निस्किया, सरकारी तौरमा निस्किनु पर्दैन।
प्रतिवेदनले सिफारिस गरे अनुसार अनुसन्धान गरेर प्रमाण सङ्कलन भए पछाडि होला नि त।
एक कुरा त सुशीला कार्कीले गर्नुपर्ने काम बालेनलाई ल्याएर जिम्मा लगाइदिनु उनले, भन्नु भएन। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरूले गर्न खोजेको छ, तर स्टन्ट दिएर कानुन उही छ। यिनीहरूको सबैभन्दा गल्ती के हो त भने बालेनले जुन काम गर्न खोजेको छ एप्रिसिएबल, त्यसमा के त, तर कुरा के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कानुन उही छ, नियम उही छ, कर्मचारी त्यही छ, संविधान उही छ। त्यस कारणले संसारमा के त भने क्रान्तिपछि अथवा विद्रोहपछि आएको गभर्मेन्ट त्यही संविधानमा आउँदैन, बुझ्नु भएन कि? र त्यस कारण यिनीहरूको ठुलो गल्ती के त भनेदेखि चाहिँ हतार गरेर प्रधानमन्त्री हुनको लागि अन्तरिम यही संविधानमा आयो हेर्नुहोस्। त्यस कारणले संसारमा के
होइन, उनीहरूले त चाह्यो भने संविधान संशोधन गर्ने, कानुन जस्तो सुकै बनाउने, अब त्यो त बहुमत त प्राप्त गरे नि त।
होइन संविधान संशोधन गर्ने बहुमत प्राप्त गरेको छैन, बुझ्नु भएन कि? साधारण नियम कानुन बनाउन सक्छ होइन।
माथिल्लो सदनको लागि तपाईँको एउटा प्रक्रिया होला,
फेरि हेर्नुहोस् एउटा होइन तपाईँले सुन्नुहोस् न, यहाँ कुरा के हुन्छ भने सबैभन्दा ठुलो त संविधान हो नि, संविधानभन्दा ठुलो त अरू कानुन हुँदैन। संविधानले नदिएको कुरा त कसैले पनि गर्न सक्दैन, न बालेनले गर्न सक्छ। तर संविधान नदिएको कुरा कसले गरिदिनु भयो त? सुशीला कार्कीजीले गरिदिनु भयो, भन्नु भएन। सुशीला कार्कीजीले के गरिदिनु भयो त भनेदेखि चाहिँ नि प्रधानमन्त्री बन्नै नहुने काम गरिदिनु भयो। उहाँ बन्न पर्थ्यो, संविधान च्यातेर अन्तरिम संविधान बनाएर अनि के त प्रधानमन्त्री बन्नु पर्थ्यो। र रामचन्द्र पौडेलजी सभापतिलाई पनि राष्ट्रपतिलाई पनि अधिकार छैन कि बाटो हिँडेका मान्छेलाई प्रधानमन्त्री बनाइदिएन। र त्यस कारण नेपालको संविधान अनुसार प्रधानमन्त्री हुनको लागि सङ्घीय संसदको सदस्य हुनुपर्छ, त्यसपछि संसदीय दलको नेता हुनुपर्छ, त्यसपछि सदनले अनुमोदन गर्नुपर्छ, सदनले अनुमोदन गरेपछि अनि राष्ट्रपतिले के त शपथ खुवाउने हो।
त्यो त सामान्य प्रक्रिया भयो, यो त असामान्य परिस्थितिको उपज थियो नि।
असामान्य कसरी भयो हो? असामान्य परिस्थिति हुँदा त्यो संविधान च्यात्नुपर्छ। असामान्य भनेर तपाईँलाई असामान्य परिस्थिति उल्का भयो भनेर यता सुन्नुहोस्, असामान्य होइन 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 होइन, मैले तपाईँले के भन्नुभयो त?
जनताको तागत संसारमा सबभन्दा ठुलो वैधता होइन, संविधानभन्दा माथि जनता हुन्छ।
हुँदै हुँदैन, संविधानभन्दा माथि जनता हुँदैन। संविधानभन्दा माथि हुने बित्तिकै यिनीहरूले संविधान माथि भएर सिद्धिए ओलीहरू, बुझ्नु भएन कि?
ए,
के भन्नुभयो त्यो राजाको जस्तो हुनुपर्थ्यो, माथि राजा हुन्थ्यो, राजा हुन्थ्यो, राजाले बोले कानुन हुन्थ्यो कि बालेनको चाहिँ त्यो हुनु पऱ्यो।
संविधानभन्दा माथि राजा राजपरिवार,
फेरि उसले बोलिदिने बित्तिकै हुने, सुदन किराँतीले
फलानालाई मारिदेऊ ठिक छ, कसैलाई थुनिदेऊ ठिक छ।
ए बाबा कतिसम्म त्यो राजा पिरियडमा थाहा छ। अब तपाईँ अब मास्टर डिग्री फेल गर्नु, उहाँ पास भयो, सिधै पास भयो तपाईँ। राणा पाला पनि त्यही थियो। ए बाबा त्यस्तै करिब करिब हेर्नु, ट्रम्पले 300वटा खतम पार्दैन, उनीहरूको पनि त्यही छ कि कानुन। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अहिलेको पालामा चाहिँ मैले बालेनजीलाई शुभकामना छ, तर कुरा के गर्नुभयो भनेदेखि चाहिँ गाडी छ चन्द्र शमशेरको पालाको, भन्नु भएन कि? ड्राइभर पऱ्यो नयाँ, हेर्नुहोस् वर्किङ टुल त त्यही छ। यो सम्पत्ति सुध्रिनुको कुरा त केही सिंहले निकालेको थियो भने डाक्टर केही सिंहले तपाईँ कुरा कस्तो हुन्छ दरबारदेखिको गर्ने भनेर भन्नु भएन कि?
डाक्टर केआई सिंह प्रधानमन्त्री,
त्यो कुरा प्रत्येकले निकाल्छ। हेर्नु 46 सालमा निक्ले, कहाँ गयो त ती सबै? र त्यस कारण कुरा प्रक्रिया पुऱ्याएर जानु पर्यो। मेरो भनाइको मतलब के त
तपाईँलाई आज म थोरै राजनीतिक विषयमा कित्ता काट गराउने प्रयास गर्छु, अपमान नठान्नु होला, ससम्मान मैले जिज्ञासा राखेँ। तपाईँ हिजोको त्यो जनपक्षीय र त्यस बेलाको सत्ताले अत भन्ने आरोप लगाउँथ्यो र त्यो बिल्ला पनि भोगेको मान्छे भन्ने त फेरि अहिले तपाईँलाई फेरि मण्डलले भन्छन् क्या, कि किन
खोइ थाहा छैन, किनभने अब कसले के भन्छ त, मैले के कहिले के भन्छ, कसैले राम्रो भन्ला, खोइ के थाहा भने उसैले सोध्नु नि त भन्नेलाई।
किन त्यसो भने? तपाईँलाई चाहिँ त्यसमा सन्तुष्टि छैन नि?
मलाई किन सन्तोषी हुने बाबा, म किन मण्डलले काम गरेकै छैन। मैले त जो देखेँ त्यो भन्दै हिँडेको छु, मैले जो देखेँ भन्दैछु। मेरो भेस्टेड इन्ट्रेस्ट केही पनि छैन, मैले जिन्दगीमा यसो कहिल्यै गरेको छैन। र त्यस कारण म जे दिन्छु फ्याँक दिन्छु। र त्यस कारण त्यो बन्नले भन्छ भने उसैलाई भन्नु सिधिहाल्यो कुरा छैन नि। तर तपाईँले मुखबाट सुने, तर अरूबाट त सुनेको छैन मैले।
हो, त्यो झुटो आरोप बजारमा त्यस्तो भ्रम पनि फैल्याउँदो रहे।
हो छैन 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 छैन, तपाईँले कहाँबाट सुन्नुभयो? आजसम्म चाहिँ खेमराज श्रीणाको विषयमा के त मैले नराम्रो चाहिँ न त आइहाल्छ नि, ब्याड न्युज रन्स भन्छ कि, गुड न्युज चाहिँ गोज मात्रै गर्छ, ब्याड न्युज रन गर्छ भन्छ कि, त्यसो सुनेको छैन। जस्तो मेरै परिवार, मेरो अमेरिका छ, मेरो श्रीमती छ, दुनियाँ छ, उनीहरूले सुन्थ्यो नि त, तेरो बाउ मण्डली भयो भनेर नि, त्यस कारण त्यो होइन
होइन, म अलिकति तपाईँलाई थोरै जिज्ञासा राख्छु। तपाईँ त्यो इतिहासमा एउटा स्थापित व्यक्तित्व, हामीले इतिहास त पढ्यौँ सुन्यौँ मात्रै, तपाईँले त भोग्नुभयो आफै, कैयौँ इतिहासहरू लेख्नुभयो।
हो, त्यही हो।
त्यो लेख्ने क्रममा यहाँले आरजु राणालाई हिराको औँठी दिनुभएको थियो भन्ने कुरा चाहिँ के हो?
हेर्नुहोस्, अब यो कुरा तपाईँले फेरि होइन, तपाईँले यो कुरा फेरि दोहोऱ्याउनु भयो यार अघि, यसले चाहिँ धेरै भइरहेछ भन्नु भएन। यो कुरा के त हो, कुरा हो, नभएको कुरा तपाईँ कस्तो कुरा अन्त आएर मैले त्यो पनि मलाई थाहा थिएन कि जो त्यो चुरो कुरो हाम्रो त्यो भाइले मलाई फ्याट्ट सोधिदियो है कि यही कुरा, अनि कुरा सोधे चाहिँ मैले हो धर्म हो भन्ने हेर्न चाहेँ थिएँ।
हो यही कुरा? ए
अब त्यो कुरा हो, त्यसमा कथा छ हेर्नुहोस्।
अलिकति बताइदिनुहोस् न, किन कत्रो जिज्ञासा छ।
होइन, कथा के हो भने शेरबहादुरी असाध्यै सोझो मान्छे, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, बुझ्नु भएन कि। अब म जेल परे उसको कारणले नि भने हेर्नुहोस्, त्यस कारणले चाहिँ ऊ गृहमन्त्री थियो, आर्जुसँग बिहा हुने भयो होइन। आर्जुसँग बिहा हुने भइसकेपछि म एक एक बिहानै म कृष्णप्रसाद भट्टराईकोमा जानै पर्थ्यो र म करिब होइन प्रधानमन्त्री हुँदा नहुँदा म त्यो उहाँसँगै सँगसँगै मैले करिब करिब उहाँसँग धेरै संसार डुल्या पनि छु, बुझ्नु भएन कि।
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए?
मेरा विभिन्न फोटोहरू डिस्प्लेहरू भएको छ, बुझ्नु भएन। त्यहाँ विभिन्न सेमिनारमा भाग लिएको छु, शेरबहादुरको प्रधानमन्त्री सल्लाहकारको रूपमा स्टेट भिजिटमा चाइना गएको छु, बुझ्नु भएन कि। र त्यस कारणले त्यो केही पनि थिएन। हामीहरू एकदम, मैले भने नि त, को हो शेरबहादुरजी, को हो रामचन्द्रजी, को हो के हो भन्ने कुरो मलाई
तपाईँहरूका लागि पो कोही होइन सामान्य, हामी जस्ताका लागि त सबभन्दा देशको ठुलो पदमा
है। त्यसपछि उहाँ चाहिँ के त भने मैले त्यसरी डाइरेक्ट किनिदिया पनि होइन, बुझ्नु भएन के त, नचाहिँदो कुरा है। तर कुरा के हो भने उहाँ कृष्णप्रसाद भट्टराईको आउनुभयो बिहानै, म त सधैँ जानै पर्थ्यो, 6:30 बजी पुग्थेँ म त। अनि पुग्ने सिलसिलामा उहाँ सरासरी भित्रै जानुभयो। भित्र गइसकेपछि गृहमन्त्री हेर्नुहोस्, यहाँ गृहमन्त्री त्यति सिम्पल मान्छे आज त्यो फस्नु नि हेर्नुहोस्, गृहमन्त्रीको लागि त्यो केही पनि होइन।
शेरबहादुर त्यसबेला गृहमन्त्री नै छन्।
त्यो एउटा इन्सपेक्टरले के गर्ने थियो त, त्यो ठुलो कुरा होइन त्यो नि। अनि त्यसपछि उहाँ आउनुभयो, अनि आइसके कृष्ण उहाँको त कृष्णजी त हाम्रो नेता होइन, कृष्णजी। अनि उहाँ आइसकेपछि म अब देशको गृहमन्त्री आयो र कृष्णप्रसाद भट्टराईले मलाई कहिले पनि के त भनेदेखि चाहिँ नि कोही पनि आउँदा विदेशी बाहेक बाहिर जा भन्नु हुँदैन थियो कि। मैले यसो विचार गरेँ, अब गृहमन्त्री आएको छ केही कुरा होला, म किन गर्ने भने म यस्तो बाहिर आएर म मेचमा बसिरहेको थिएँ। अनि मैले सुनिहालेँ राणाको छोरीलाई सुनको औँठी के त स्वयम्वर बनाएको हिरा औँठी दिनुपर्छ अरे कृष्णजी भनेर।
सुहाएन। ए
अनि भनेपछि तेरो हिरा औँठीलाई कति पर्ने छ भने 75,000। त्यो बेलामा 75,000 यो बेला उसको बिहा भएको चाहिँ नि तपाईँको 50 हो कि त्यस्तै के छ, 48 49 50 यस्तै भित्र हो,
कति सालतिर कुरा होला? कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए? थिएनन् नि, थिएनन्।
थिएनन् त्यो बेला, हराइहाल्यो होला नि।
48मै हराइहाले नि उनलाई त चुनावमा।
अनि भनिसकेपछि अनि सेडाईजी पार्टी सभापति सेडाईजी तपाईँ भित्र आउनुहोस् त भने म भित्र गएँ।
उनी पार्टी सभापति थिए? पार्टी सभापति।
ल सेडाईले किनिदिन्छ भन्नु उहाँले। भने सेडाईजी त्यसो भए के त भोलि बिहान 7 बजे है भाँडा आउँछ भने मैले अनि गइसकेपछि अनि कृष्णजीलाई भने उहाँले कहिलेकाहीँ नाटक पनि गर्नुहुन्थ्यो, हुँदा हुँदैन दिनु हुँदैन थियो है।
ए
अनि त्यसपछि ऊ गयो, गइसकेपछि अनि त्यसपछि मैले भने कृष्णजी खोइ त्यो 75,000 रुपियाँ पाउँ त भने मैले।
किनिदिइसकेपछि?
होइन तपाईँ अब 75,000 रुपियाँ त बोलिदिनु भयो उहाँले है। बोलिसकेपछि मैले भनिठाने कि ऊ गएपछि मलाई दिन्छ बुढाले, उहाँले दिनुहुन्छ, मेरो कन्सेसन त्यो हो। दिइसकेपछि उहाँलाई भने मैले भनेपछि उहाँले तपाईँ दिइराख्नुहोस् न यार भने। अनि मैले के भने कृष्णजी म IT time त्यति पैसा दिन सक्ने भए तपाईँको बिहानी बिहान टेलिफोन सुन्न आउँछु म, तपाईँले मलाई तलब दिएको छ, केही पनि दिएको छैन।
त्यसै भन्नुभयो?
के मेरो त कस्तो कुरा गरे तपाईँले जान्नु होइन, मेरो त्यो त चल्थ्यो नि, किन नचल्ने, मैले दिए तपाईँले तलब दिए पनि होइन, केही गरेँ नि होइन, म आफ्नो गाडीमा आउँछु।
पेट्रोल खर्च सर्च भने केही छैन, फेरि तपाईँ यति दिएर उति दिए भन्नुहुन्छ के हो भनेपछि होइन, you can tolerate, I know you very well my dear, it's worth, I will compensate you भन्नुभयो। तर त्यतिखेर म त्यति
इङ्ग्लिस त्यसरी हिन्दी बढी बोल्थे पनि भन्छ, इङ्ग्लिस पनि कृष्णप्रसाद भट्टराई।
होइन, अङ्ग्रेजी हिन्दी सबै बोल्नु हो, अङ्ग्रेजी एक्सट्याम्पो भाषण गर्नुहुन्थ्यो उहाँले। ए म त विभिन्न कन्फरेन्समा गएको छु नि तपाईँको है, अङ्ग्रेजी धेरै राम्रो अङ्ग्रेजी बोल्नुहुन्थ्यो उहाँले त।
ए हजुर, ए
अनि you can tolerate, I compensate you, no problem for that, please go and give him, okay भन्ने बुढाले। अनि आएँ घरमा, म त्यो बेला सक्ने थिएँ म, अनि नसक्ने भए त के गर्ने। अनि त्यसो मैले भोलिपल्ट बिहान पुरै त्यति मात्रै कुरा हो।
किनेर आफ्नो पैसाले
होइन मैले किनिदिएँ होइन, तपाईँ कस्तो कुरा, मैले के किने उसलाई थाहा छैन, मैले त्यो उसको डिमान्डिङ पैसा हातमा हालिदिएँ हो कि भन्नु, पैसा भने अब मैले के हो कसो हो के त, तर त्यो चाहिँ उसले त्यो हिरा औँठी भने हुनाले बाहिर आएको हो, मैले उसको बेइज्जत गरे पनि होइन।
ए शेरबहादुरलाई हातैमा राखिदिनु, पैसा चाहिँ हातमै दिनुभयो।
र अर्को कुरा कति सिम्पल मान्छे थियो भन्नुहोस् न, देशको गृहमन्त्री आज आएर त्यही हालतमा आएर एउटा 2 रोपनीको कम्पाउन्डमा चट्ट बसेर देशको सेवा गरिदिएको भए आज दुर्गति हुन्थ्यो। आज इन्टरनेटको अब चाहिँ तपाईँको ऊ चाहिँ के अरे इन्टरपोल लाउने रे के गर्ने रे भनेर, तर कुरा के छ भने उसलाई इन्टरपोल पनि लाग्दैन। उसलाई किन लाग्दैन र हङकङ र सिङ्गापुरसँग हाम्रो सुपर्दगी सन्धि छैन हेर्नुहोस्, बुझ्नुभयो त। त्यस कारण स्टन्ट हो है, स्टन्ट हो होइन। अब ओलीलाई समाते छोडिदियो, बिच्क्यो नि। जस्तो सर्प मारिसकेपछि आँखा फुटाइदिनुपर्छ है भन्छ, सर्पको आँखामा के हुन्छ, क्यामेरा हुन्छ, त्यसले के गर्छ त शत्रु चिन्छ, प्रतिशोध साध्छ त आँखा फुटाइदिनु भन्छ कि।
भोलि प्रतिशोध साध्न सक्छ।
त्यस्तै मान्छेलाई समातिसक्दा बुझ्नु भएन कि। अब अहिले बवन्डर छ, अब ऊ भट्ट भन्यो, त्यो भन्यो, मारवाडी भन्यो, चारैतिर छोइसक्दाखेरि आखिर त जो आयो नि मारवाडी त चाहिन्छ नि त, मारवाडी चाहिन्छ, व्यापार गर्ने मान्छे चाहिँदैन। जस्तो भयो त भट्टको गाडी 10वटा सिज गर्यो, के मतलब आयो त्यो? उसले जागिर पनि खाएको छैन, केही पनि खाएको छैन।
दीपक भट्ट
अब अकुत सम्पत्तिमा त के गर्ने हो भने कर छलिएर छ भने कर लिइदिने हो, बुझ्नु भएन कि उसले हो त्यो गर्नु होइन भनेको मतलब झापझुप गर्दाखेरि त होइन, जो मान्छेको 91वटा अर्गनाइजेसन छ त शङ्कर अग्रवालको, भन्नु भएन कि आखिर त जो आयो नि व्यापारी त चाहिन्छ हेर्नुहोस्, बुझ्नु भएन।
कानुन अनुसार अन्य सजायको व्यवस्था छ भने त्यो पनि गर्नु पर्यो नि।
र अहिलेको परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भने यिनीहरूले कानुन संशोधन नगरिकन सबै मान्छे स्वतन्त्र छ। जस्तो दलीय आधारमा नियुक्ति पाएका मान्छेहरूले ले राजीनामा गर भन्यो, बुझ्नु भएन कि। अनि उनीहरूको चाहिँ दलको हो नि त फेरि, उनीहरूले पठाउने मान्छे दलको हो कि होइन भने। र त्यस कारण म के भन्छु भनेदेखि चाहिँ मुहान सङ्लो हो भने चुहान त्यसै सङ्लिन्छ।
अनि त्यसो भए एउटा एकातर्फ हिजो पूर्व पश्चिम लोकमार्ग भनिएकोलाई अहिले महेन्द्र राजमार्ग, मैले सुन्नु न, मैले जोडेँ महेन्द्र राजमार्ग।
अब होइन त्यो चाहिँ एप्रिसिएबल हेर्नुहोस्,
अनि अर्को भनेको फेरि अमेरिकी सरकारले नेपालमा तिब्बती शरणार्थीहरूको क्षेत्रमा खर्च गर्ने गरी $13 मिलियन बजेट विनियोजन गरेको, त्यसलाई त नेपाल सरकारले अस्वीकार गर्ने कुरो पनि भएन। अनि फेरि अर्को एमसिसी नामको परियोजनाहरू भट्टाभट सम्पूर्ण कर ट्याक्सहरू नेपाल सरकारले मिना गरेर सामान आयात भइरहेको अवस्था, सुविधा त्यस तहको। मैले अलिकति थोरै कतै के कतै के, अनि फेरि तपाईँको फेरि अब इन्डियासँग ग्रेटर नेपालकै नक्सा राखेर पनि त्यो गरिराखेको फोटो हिजो महानगरको प्रमुख हुँदाखेरि, अनि आज कालापानी लिपुलेख लिम्पियाधुरा भएर इन्डियाले खुल्लम खुल्ला घोषित रूपमा व्यापार गर्ने गरी अगाडि बढ्दाखेरि मौनता साधिरहेको यो के हो?
बाटो खोलिसक्यो, बाटो खोलिसक्यो नि। अब यो कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ नि अहिलेको टुवार्ड the people says यो सबै खेल चाहिँ अमेरिकाको हो भन्ने चाहिँ के त छ हेर्नुहोस्, बुझ्नु भएन कि।
यो अलिकति तालमेल
मैले पनि अहिले सुनि भर्खरै टिकाराम यात्रीले के त त्यही सुनिरहेको थिएँ तपाईँ फोन आउँदाखेरि पनि। मेन कुरा चाहिँ के त भन्नुहुन्छ भने तिब्बती शरणार्थी जुन यहाँ छ, बुझ्नु भएन कि, र यिनीहरूले के त भने तिब्बती शरणार्थीहरूकै लागि नै यो सबै घटना घट्या हो, बुझ्नु भएन कि। अर्को कुरा जुन टिओबी भनेर आयो नि है कि तपाईँको, अब हाम्रो गृहमन्त्रीकै यसमा टिओबी छ यहाँ, कस्तो पाखुरामा छ गएर पाखुरामा फोटो खिच्नु न, यहाँ पाखुरामा ट्याटु नै छ नि, के सत्यको कुरा गर्नुहुन्छ भने नि।
त्यो सत्य हो।
र त्यस कारणले कुरा के छ भने एमसिसी बुझ्नु भएन कि हो त, यो त कुरा के छ भन्नुहुन्छ भने यो देश जुन तालले गयो, यो देश त ग्लोबलबाट आउट भइसक्नु पर्थ्यो ड्यु टु चाइना, बुझ्नु भएन कि। अमेरिकनहरूले के गर्यो त इन्डियामा छैन एम्बेसी, भाडा बसिया छ, यहाँ 400 रोपनीमा एम्बेसी बनाउँछ त। त्यसमा उनीहरूको के छ भने उनै के छ भन्नुहुन्छ भने चाइनालाई के गर्ने त यहाँ नजिक पर्छ, बोर्डर जोडिएको छ र उनीहरूले अब वहाँ बसेर तिब्बतीलाई 13 मिलियन छुट्याउनु पर्ने किन भन्नुहोस् त, किन छुट्याउनु पर्यो?
नेपालका लागि, नेपालका लागि
नेपालको लागि 13 मिलियन कि तैँले छुट्यायो भन्नु पर्यो डाइरेक्ट, त्यसरी कुनै कम्युनिटीलाई छुट्याइदिनु त पाइएन नि त।
र भुटानी शरणार्थी खान नपाएर भोक भोकै छन्।
होइन भएन, भुटानी शरणार्थी खान नपाएर भएको भए चाहिँ के इन्ट्रेस्ट भन्नुहोस् न, यो डेन्जर हो हेर्नुहोस्, भन्नु भएन कि यो डेन्जर हो। एमसिसीको करमा अब उनीहरूले त सुरु गर्यो हो, बुझ्नु भएन, सुरु गर्यो। अब यस
यो तपाईँ त पुरानो राजनीतिज्ञ, यति धेरै निकटता छ ठुला भनिएका व्यक्तित्वहरूसँग। अमेरिकाको एउटा केशर महलमा एउटा अड्डा देखिन्छ, एउटा यता कमलादीको त्यो जक्सनमा पुतली सडकमा, एउटा यो ज्ञानेन्द्रको घर छेउमा, यो के हो? यो
होइन, उनीहरूको चारैतिर बिछ्याइसकेको छ हेर्नुहोस्। त्यस कारणले होइन उनीहरूकोले
महाराजगञ्ज के के छ त्यहाँ, के छ? नेपाल सरकारसँग त्यो रेकर्ड छ?
होइन त्यो तपाईँको जुन एम्बेसी भवन थियो त्यो त मिसाइलले नि केही गर्दैन भन्छ, बुझ्नु भएन कि। र त्यस कारण उनीहरूले यहाँ दारा काटिसकेको छ, बुझ्नु भएन कि। त्यसै कारणले
यिनीहरूले ट्यापिङ पनि गरिरहेको हुन्छ नेपालमा त्यस्तो
के कुरा गरे तपाईँले भने नि, उनीहरूले छोड्छ भने तपाईँले त्यसरी उनीहरू एकदम सुसज्जित हुन्छ उनीहरू त, बुझ्नु भयो नि।
कल
तपाईँको त्यो चाहिँ टिचिङ हस्पिटल माथि गर्नुहोस् त प्ल्याक प्ल्याक कतिवटा क्यामेरा छ, याद गर्नुभएको छ?
छतमा,
छतमा होइन भने बाटैमा, जस्तो कि तपाईँले एयरपोर्टमा जानुभयो भने देख्नुहुन्छ, भन्नु भएन कुरा नि, कि ती छ नि कतिवटा छ हेर्नु त उसमा प्ल्याक प्ल्याक प्ल्याक, सडकमा होइन यसो गरेर राखेको छ, सडक वारपार गरेर।
त्यो सडकमा,
तपाईँले त्यो अब याद गर्नु होला होइन।
त्यो त सरकारले, नेपाल सरकारले राखेको, त्यो त नेपाल सरकारको कन्ट्रोलमा छ नि।
नेपाल सरकार कन्ट्रोल उनीहरूले राखेको थियो।
नेपाल प्रहरीसँग त्यसको एक्सेस छैन।
नेपाल एक त एम्बेसी त्यो सम्बन्धित सरकारको कन्ट्रोलमा हुँदैन हेर्नुहोस्, उनीहरू स्वशासित हुन्छ, उनीहरूको सामान शुद्ध खोल्न पाइँदैन, डिप्लोमेटिक प्रिभिलेजमा आएको सामान एयरपोर्टमा खोल्न पाइँदैन,
त्यसो त उनीहरूले बाटो कब्जा गर्दाखेरि पनि त्यो विस्तार गर्न पाइएन नि त। अमेरिकन एम्बेसीले त अहिले पनि त बाटो चेपेरै बसेको छ।
होइन अब सक्दैन भने। त्यसै कारणले हाम्रो हिन्दूमा हिन्दू म्याथोलोजीमा छ कि हाम्रो भन्छ बडाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत, शङ्क छैन शङ्करको नङ्गा लामगन्ते भेष निन्दित, नाङ्गो शङ्करदेखि दर्शन गर्छौँ नि यसरी प्रभु भनेर नि। त्यस कारण उनीहरूले जब दृष्टि दिन्छ नि बिगारेर छाड्छ, सपार्दैन अमेरिकनले, भन्नुभयो। त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको फलामको चिउरा छ हेर्नुहोस्, एक त अनुभव छैन, अनुभव बिना राज्य सञ्चालन कसरी गर्ने भन्ने छैन। अब यिनीहरूले कर्मचारीहरू के गरिरहेका छन्, शङ्काको घेरामा है कि छ, कर्मचारीले राम्रो हामीलाई सुझाव दिँदैन भन्नेमा यिनीहरू गएका छन् हेर्नुहोस्। अर्को कुरा एउटा जुन बालेनले हिजो गर्यो, आज मैले ट्विट पनि गरिदिएको छु, त्यो चाहिँ एकदमै राम्रो काम गर्यो है, त्यो चाहिँ एप्रिसिएबल। र त्यस कारण जुन महेन्द्र राजमार्ग भन्नु भएन कि महेन्द्र राजमार्गको आफ्नै कथा छ, त्यो पिरियडमा हेर्नुहोस् असंलग्न परराष्ट्र नीति भनेको यहाँ एमसिसी लिने बिआरआई नलिने भन्छ अहिले, त्यो बेला सबैले बनाएको छ त्यो बाटो हेर्नुहोस्, रसियनले नि बाटो बनाएको छ, अमेरिकन पनि पस्या छ त्यहाँ, इन्डियन पनि छ, भन्नु भएन कि जर्मनी पनि छ, गएर पूर्व पश्चिम राजमार्ग के त कत्रो सन्तुलन थियो होला, भन्नु भएन। अब अहिले आएर
सबैलाई एउटा एउटा भाग जिम्मा लगाइदिए।
जिम्मा लाग्यो त्यो ठुलो कुरा होइन, नत्र भने अब यहाँ चाहिँ के गर्छ भनेदेखि चाहिँ नि बिआरआई त्यहाँ हुँदैन रे, चिनसँग हुँदैन,
चिनसँगको विकास परियोजना हुँदैन, अमेरिकासँगको सैन्य परियोजना पनि हुन्छ,
होइन सन्धि परियोजना अहिलेसम्म भएको छैन, भन्नु भएन, एसपिपी हो त्यही गर्ने ल्यायो भने चाहिँ हेर्नु, त्यो गऱ्यो भने अनि हामी के गर्छौँ, सर्वनाशमा जान्छौँ, बुझ्नु भएन।
एसपिपी हुन्छ भन्ने छ नि।
र त्यस कारणले अब त्यो ग्रेटर नेपालको जुन नक्सा उसले राखे नि, कहिले पनि स्टन्ट गरेर राजनीति हुँदैन कि। मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राखेपछि अब बालेनको अफिसमा राख्ने नराख्ने, दुईवटा महान काम चाहिँ उसले के गर्यो भने एउटा महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग, यहाँ त्यो इतिहास हो, इतिहास मेट्न पाइँदैन। यी बाख्रीका छोराहरू यी गुन्डाहरूले के गरेको थियो त भनेदेखि चाहिँ जम्मै पुरानालाई के त एउटा फटा त्यो ज्यान मारा त्यो प्रचण्डे ऊ त नेसनल ड्रेस त नला सुट टाइममा हिँड्थ्यो नि, त्यो सामन्तीले लाउने ड्रेसमा आएर
बालेनले टी सर्ट लगाएको चाहिँ देशभक्त भयो, किनभने उनले महेन्द्र राजमार्ग नाम राखिदिए
त्यो राम्रो होइन। हेर्नुहोस्, त्यो गर्नु होइन होइन होइन, त्यो राम्रोलाई राम्रो भन्नु, नराम्रो भन्नुपर्छ कि, त्यो राम्रो होइन। जहाँ पनि ड्रेस कोड हुन्छ, प्रधानमन्त्रीले के लाउने, फर्स्ट क्लास भइसकेपछि के लाउने, सर ड्रेस कोड बिना त के त अब भन्छ नि किन कालो लुगा लाएर किन के त शपथ लियो, ऊ भैरवको भक्त त्यो होइन, भन्नु भएन कि। र त्यस कारण जेसुकै भक्त भएपछि बाउ मर्दा सेतो लुगै लाउनुपर्छ है। म भैरव भक्त भनेर कालो लुगा लाएर बर्गे पार्न पाइन्छ र सेतो लुगा लाउनु पर्छ। त्यस कारण लोक लाज पनि ठुलो कुरा हो, भन्नु भएन कि। त्यस कारण त्यो चाहिँ अब जस्तो चाहिँ नि बिना टोपी के गर्नु त चाहिँ सदनमा जाइदिने है कि, र त्यस कारण राजदूतहरूसँग टी सर्ट र कोटमा भेटिदिने त्यो चाहिँ हुँदैन, त्यो स्टन्ट हो फेरि। र त्यस कारण अब त्यो ग्रेटर नेपाल भनेर उहाँ राखेपछि अहिले बालेनको अफिसमा ग्रेटर नेपाल राखिदियोस् त के हुन्छ? र एक मिनट ल ग्रेटर नेपाल मान्यो अरे इन्डियाले, ल हेर्नुहोस् यहाँ आन्तरिक कुरा छ, ग्रेटर नेपाल इन्डियाले मान्यो, ल ल ल तपाईँहरूको ग्रेटर नेपाल लैजा भन्यो भने नेपाल सिद्धिन्छ। हेर्नुहोस् किन सिद्धिन्छ भने त्यो भित्र पस्दा 32 करोड जनसङ्ख्या बढ्छ इन्डियन, जन्म सङ्ग्रह गरिन्छ त गइगयो नि देश त, नेपाली त कहाँ कहाँ गोबरमाथि हिउँ राखे जस्तो हुन्छ त। हेर्नुहोस् सजिलो छैन, भन्नु भएन कि। स्टन्ट दिनु र राजनीति गर्नु भने धेरै गाह्रो छ हेर्नुहोस्, प्र्याक्टिकल हो। त्यस कारण यिनीहरूको के छ अनुभव छैन। र दुई तिहाई विश्वेश्वर बाबुले ल्याउनु भयो हो है, विश्वेश्वर जस्तो मान्छे महामानव 15 सालमा अहिले फेरि टिकेन
2015 सालमा। तर लोकतन्त्रलाई टिक्न दिएनन् राजाले,
होइन, राजाले नदिए होइन, त्यहाँ धेरै कारणहरू छ होइन।
इन्डियाको चुक्लीमा परे।
त्यो चाहिँ अब तपाईँले फेरि मलाई भनाउन लाग्नुभयो, कुरा के भयो भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइराला विश्व मानव थियो, बुझ्नु भएन कि। अहिले जस्तो लखरा लखरा ऊ चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा भेट्दाखेरि ब्रेजनेभ, क्रुस्चेभ जम्मै वर्ल्डका लिडरहरू के त उसलाई भेट्थे गएर हो, ऊ बसे होटेलमा, त्यस्तो हाइटमा थियो।
राजनीतिक हाइट त्यस तहमा थियो।
र त्यो गर्दाखेरि के हो त भनेदेखि चाहिँ नेहरूको हाइट चाहिँ नि यसो भयो विश्वेश्वर अहिलेतिर पर्सनालिटी क्ल्यास, भन्नु भएन कि। र विश्वेश्वर प्रसाद कोइराला भने कस्तो मान्छे भन्नुहुन्छ भने जर्मनको चान्सलर विली ब्रान्टले उसको किताबमा विश्वेश्वरको नाम उल्लेख गरेको छ है। My friend from tiny country Bisheshwar Prasad Koirala, he taught me about the socialism, समाजवादको विषयमा मलाई सिकायो भनेको छ। त्यो टावरिङ पर्सनालिटी विली ब्रान्ट भने भन्नु भएन कि, त्यसको किताबमा के त त्यो त्यत्रो व्यक्तित्व थियो त्यो मान्छे त। अनि गर्दा विभिन्न पर्सनालिटी क्लासले भन्नु भयो भने जस गर्ने राजालाई डाहा होइन।
राजालाई डाहा भयो,
अब हेर्नु हो राजनीति त्यही हो हेर्नुहोस्। त्यस कारण आफ्नो हिसाबले राजनीति गर्छु भनेर राजनीति हुँदैन, भन्नुभयो भन्न सजिलो हुन्छ। जस्तो तपाईँ हामी गाडीले
राजालाई पनि डाहा भयो, नेहरूलाई पनि डाहा भयो।
नेहरूलाई केही भयो भने डाहा है, त्यो नेहरूले त होइन, होइन सुन्नु न, नेहरूले त सदनमा भनेकै छ नि, मैले त उसलाई हटाइदिएँ भने त डेमोक्रेसी नै खतम गरिदियो राजाले भएर नि, उसलाई मात्रै हटाइदियो प्रधानमन्त्रीबाट भनेको थिएँ मैले, तर के गरिदियो त डेमोक्रेसी नै खाइदियो।
दुइटै डाँडे डाँडे बिचको गठबन्धनबाट बीपीको सरकार।
हेर्नुहोस् त्यहाँ
राजालाई पनि सजिलो भयो त्यही मौकामा।
होइन, सजिलो त भएन, भन्नु भएन कि त्यति चाँडो राजा महेन्द्रलाई हटाएको हुनु पनि के त त्यो हो। पछि थाहा भयो, राजालाई थाहा भयो मैले गर्नु आउने काम गरेँ, तर कुरा के हो त पर्सनालिटी क्लास यहाँ सही गर भन्छ, विश्वेश्वर सही गरेर ननिस्किने है कि। त्यस कारणले चाहिँ नि अब कुरा के हो त भने यो देशको विडम्बना के हो भन्नुहुन्छ भने एउटै मितिमा एउटै समयमा राजा महेन्द्र र बिपीको उदय हुन्, त्यो दुईजना पर्सनालिटी क्लास हो हेर्नुहोस्। त्यस कारणले ऊ हात्तीले लभ गर्दा पनि तोरीको सत्यानाश हुन्छ अरे, जुत्दा पनि तोरीको सत्यानाश भने जस्तो। अनि नेपालीहरूले के गर्यो त अब अहिले आएर भन्छ नि त्यो सब ठिक थियो, त्यो एक्सिडेन्ट हो हेर्नुहोस्। त्यसै कारणले कुरा यही सबैभन्दा ठुलो कुरा एक्सपिरियन्स हो। अब अहिले के छ त भने मन्त्री हुँदैमा सबै कुरा त आउँदैन, सचिव अब भनिदियो तपाईँहरूले सिकाउने होइन म सिकाउँछु, सिकाउनेले जान्नु परेन, कापी काट्ने मान्छेले पहिला त्यो
अनि प्रधानमन्त्री त भनिसके सचिवहरू हाम्रा मन्त्रीलाई सिकाउने दुष्प्रयास नगर्नु।
हो अब कुरा आयो, अब मन्त्रीले भन्ला जस्तो आइजीलाई भन्दा आइजीले भन्दैन ठाडो आदेश गर्नुपर्छ, म त हामी सक्दैनौँ। त्यो सचिव भनेको कुरा त हेर्नु, देश चलाएको कसले हुन्छ? सचिवले हुन्छ। संसारमा सचिव भने त्यति बुद्धिमान हुन्छ हेर्नुहोस्, उसले ऐन नियम कानुन सबै पढेको हुन्छ।
ल भोलि अब भन्दैला यो गर भन्ने सचिवलाई फस्ने कुरा त गर्दैन उसले। अनि क्लास भयो कि भएन? त्यो भन्नै हुँदैन, तिमीले सिकाउने होइन।
फेरि भ्रष्ट कर्मचारीहरू पनि छन् त्यहाँभित्र, देश खोक्रो बनाउने, तिनीहरूलाई चाहिँ कसरी नियमन गर्ने?
होइन, भ्रष्ट कर्मचारी भ्रष्ट हेर्नु, भ्रष्ट कर्मचारी हुँदै होइन, आफू भ्रष्ट हुनु हुँदैन भने त्यो जाने मन्त्री जब कि मिस्टर बालेन क्लिन होइदेऊ त भाइ, कोही कर्मचारी निकाल्नै पर्दैन भने त्यो निकाल्दै गएर कर्मचारी स्टक कति छ हामीसँग? मान्छे भने त हेर्नुहोस्, त्यही मान्छे जन्ती हुन्छ, त्यही मान्छे मलामी हुन्छ हेर्नुहोस्, त्यही मान्छे भानिज हुन्छ, त्यही मान्छे ज्वाइँ हुन्छ, त्यही मान्छे हजुरबाउ हुन्छ, त्यही मान्छे बाउ हुन्छ। यही हो नि त मान्छे। मान्छे स्टक त छैन। पहिलो कुरा आफू क्लिन, आफू क्लिन भएपछि खबरदार, पैसा कुरा गर्नेमा त्यसलाई थुनिदिइहाल्ने गरोस् त, त्यो पो हो त। त्यही मान्छेलाई सजाउनु पर्छ।
फेरि त्यो थुन्नको लागि कानुन बनाउँदैनन् किन?
हो, कानुन नबनाइकन अब सदन बन्द भयो हेर्नुहोस्, कानुन बिना थुन्दा त ऊ पनि त त्यत्तिकै कानुनमा के छ त। तर एउटा कुरा के छ भने अहिले अब त्यो आउने बित्तिकै यहाँ कर्मचारी थरथर भइसकेको छ हेर्नुहोस्, भन्नु भएन कि बिचौलिया त्यो गर्नुपर्छ, तर कानुन सम्मत गर्नुपर्छ, बिना कानुन गर्नु हुँदैन।
विधि र कानुन स्थापना गर, त्यसलाई टेकेर कारवाही गर।
स्थापना गरेर अब यहाँ त मेन कुरा के छ भने त्यो तपाईँको के त भनेदेखि चाहिँ नि यो चाहिँ नि भ्रष्टाचारी समात्नुभन्दा नि पहिला यो देशलाई सुशासन दिने हो, न्यायालयमा बिल्कुल जिरो परिवर्तन गर्नुपर्छ। न्यायालय भन्नु भएन कि पुलिसमा यो त जिरोबाट स्टार्ट गर्नुपर्छ कि तपाईँको। तर मान्छे के त भनेदेखि चाहिँ नि मैले भन्छु कि मुहान सङ्लो छ भने चुहान पनि सङ्लो आउँछ, मुहानै धमिलो छ भने चुहान तपाईँले सङ्लो थापेर हुन्छ र। पहिला आफू मिस्टर क्लिन, मिस्टर बालेन, म तपाईँलाई शुभकामना दिन्छु, त्यो मिस्टर क्लिन हौ, कारवाही गर्न नडराउ। गरिसकेपछि थुरथुर भइहाल्छ नि कर्मचारी त, सबै मन्त्री चोर हो र। यो त कस्तो कुरा आयो भने आफू पनि जान्दैन। एउटा गाडी नजान्ने मान्छेले गाडी किनेछ कि, गाडी किन्यो, उसलाई गाडीको विषय केही पनि थाहा छैन, ड्राइभर राख्यो, लिएर गयो, उकालो ड्राइभरले गियर चेन्ज गरेछ कि, अनि गियर चेन्ज गरेपछि तैँले के गरे भनेछ, सर मैले गियर चेन्ज गरेँ भने, एक गियर चेन्ज बेलुका आएछ कि मेरो अघिल्तिर गियर चेन्ज गऱ्यो भने म नभएर त्यहाँ गाडी चेन्ज गर्छु चालेले, भोलिपल्ट ड्राइभर निकालिदिएछ कि। त्यस्तै भने जस्तै जान्नु पऱ्यो नि त, पहिला ट्रेनिङ हुनु पऱ्यो कि मन्त्री हुने बित्तिकै सर्रै आउँछ सबै, मन्त्री हुने बित्तिकै सर्रै आउँछ भने त कुरा भिन्दै हो हेर्नु, अटोमेटिक आउँछ भने। अब यिनीहरूलाई तोक लाउने तरिका थाहा छैन, केटाहरू छ भर्खरीको जोस छ, भन्नु भएन कि म मन्त्री हुँ भन्ने छ। अब एउटा गृहमन्त्री के गर्छ त भने गाडीबाट ओहोर लिएर ट्राफिकको काम गर्छ, त्यो गर्नुहुन्छ?
ट्राफिकले काम गरिदिएन होला
होइन होइन, त्यो गर्नुहुन्छ त। कुनै कोइला खानीमा म्यानेजर नियुक्ति भयो कि, नियुक्ति भयो भने कोइला खानु गयो भने के हुन्छ? अनि त्यो यसो यसो गर्दा ती हानिदिया भयो नि मान्छेहरूले, बुझ्नुभयो? त्यस कारण यी सबै स्टन्ट हो हेर्नुहोस्, तरिकासँग जानुपर्छ, slow and steady win the race. र यिनीहरूले सबैलाई दुश्मन बनाइसक्यो। अब उता ट्रेड युनियन पनि छोइदियो, उता पनि छोइदियो, उता पनि छोइदियो, विद्यार्थी सङ्गठन पनि छोइदियो, मान्छे पनि भनाभर पढिया त थुनिया छ के त भने नि, कानुन उही छ, नियम त्यही छ, मान्छे त्यही छन्, वर्किङ टुल त त्यही नै छ, न्यायालय त्यही छ।
होइन, हाम्रो समाजै स्टन्टमा चलेको छ नि।
होइन चल,
गरिबको अनुहार झासे झुसे हुन्छ, यो पद कुनै पदका लागि पनि लायक हुँदैन भनेर त्यसलाई एक तरिकाले विवेचना गरिन्छ। राजा महाराजाहरू खाइलाग्दा हुन्छन्, उनीहरू जस्तो पो हुनुपर्छ देश चलाउने भन्ने गरिन्छ। एकताका राम्रा राम्रा कलाकारहरू थिए क्या, उनीहरूलाई मन्त्रीका रूपमा सांसदका रूपमा प्रस्तुत गरिन्थ्यो। अहिले केही सांसदहरू पनि छन्, संसारको सबभन्दा राम्री सांसद भन्ने पनि छ क्या, मैले जोड्न चाहेको।
होइन होइन राजी होइन, सुन्नुहोस् न, होइन
अनि राम्रा राम्री अलिकति खाइलाग्दा अलिकति स्टन्टलाई पनि यो समाज, हाम्रो समाज अलिक फरक छ नि त।
होइन समाज फरक भन्दा
आखिरी भोट त यस्तैबाट पनि त सङ्कलन गर, आखिरी जुन पनि त भोटै हो, जसरी भए पनि जित्नु हो।
होइन होइन
हामी यही अभ्यासमा छौँ होइन र?
होइन अभ्यास त त्यही हो, तर कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि प्रक्रिया नपुर्याइकन के त कुनै पनि काम गर्नु हुँदैन हेर्नुहोस्, बुझ्नु भएन कि। तपाईँले छोरालाई बेकारमा चाहिने उसले गल्ती नगरी गाला हानिदिनुहोस् त के गर्छ त्यसले, कत्रो रियाक्सन गर्छ नि त। र त्यस कारण कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा के छ भने जस्तो पञ्चायतमा धनी मान्छेले राजनीति गर्थ्यो, निस्किने बेला गरिब भएर निस्किन्थ्यो हेर्नुहोस् है कि, बिचको पञ्चायतमा
पञ्चायतमा कुनै पञ्च छैनन् ती राजनीति गरेर सिद्धिएका।
सबै सिद्धिया छ। तपाईँलाई के थाहा छ?
उदाहरण दिनुहोस् त।
उदाहरणको लागि अब मेरै जिल्लामा एकजना 8 वर्ष मन्त्री हुनुभयो है कि, उहाँ मरे एक वर्षमा घर लिलाम भयो। तपाईँलाई कति उदाहरण दिउँ म, बुझ्नु भएन कि कोही पनि करोडपति छैन पञ्चहरू
त्यसो त कयौँ त्यस्ता मन्त्रीहरू छन् अहिले सुकुम्बासी बस्तीमा छन् अहिलेका मन्त्री।
हो छैन। एकजनाले स्ट्यान्ड गर्यो भनेर तपाईँ त्यसो भन्नु छैन। आमै के कुरा गरे तपाईँले? यिनीहरूका देखाउने दाँत छन्, दुनियाँ छन्, स्ट्यान्ड होइन।
गोपाल किराँती चप्पल लगाएर हिँड्छन् अहिले।
त्यो हिँडोस् त ऊ मूर्ख हो भनौँ न, पत्याउँदैन त मान्छेले, होइन पत्याउँदैन।
हो छ त त्यस्तै
त्यस कारण यो व्यवस्था चाहिँ के हो भने जब आयो नि तपाईँको यो गणतन्त्र, त्यसमा चाहिँ के हो त भने गरिब मान्छे मन्त्री भयो, धनी भएर निस्किने। हेर्नुहोस्,
गणतन्त्रमा।
यो 63 पछि त्यही भयो नि त गणतन्त्र।
तपाईँलाई ठ्याक्कै म तन्त्र हो कि हाम्रो बदनियत हो, मैले ठ्याक्कै जोड्न चाहेँ।
होइन, तपाईँले हेरिरहनु भएको छ नि पञ्च अहिले कस्ता मान्छे कस्ता भयो भने हामीले प्रत्यक्ष हे बाबा तपाईँको हाम्रा कस्ता मान्छे भयो तपाईँलाई थाहा छ भने चाहिँ मैले फेरि यो युट्युबमा धेरै बोल्दाखेरि मान्छेले मलाई उ गर्छ, ए बाबा हामीले के गरेनौँ भन्ने कुरा चाहिँ तपाईँको अघि यस कस्ता यसो बाटा हिँड्नै हुँदैन थियो।
कानुनले घुस खान छुट दिएको छ
कार्यकर्ता हुँ भन्ने मान्छेलाई हामीले कति मान्छेलाई के के गऱ्यौँ अब यो नभनौँ, बुझ्नु भएन कि ती होइन, कति मान्छेहरूले विचार थिएन त पैसा माग्थे
भनिदिनुहोस् न आखिर। रामचन्द्रले पनि माग्थे।
होइन। रामचन्द्र यस्तो कुरा नगर्नुहोस्, बुझ्नु भएन कि म नाम कसैको पनि लिँदिनँ, बुझ्नु भएन कि। तर कुनै सुख दुःखमा हाम्रो सबै चल्थ्यो, बुझ्नु भएन। सुख दुःखमा हाम्रो सबै चल्थ्यो र त्यस कारणले दुःखमा मेहनत गरेका कुराहरू भन्न हुँदैन, बुझ्नु भएन कि। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अब अहिलेको परिवेशमा 101 भएको छन् मोटरसाइकल, कोही पैदल हिँड्ने मान्छे मोटरसाइकलमा हिँडेका छन् अघि। अस्ति एकजना मान्छे त्यहाँ चाबेलमा हिँडिरहेको थियो, ड्याङ्ग मोटरसाइकलमा रोक्यो त्यसले, खेमरा दाई नमस्कार नमस्कार, ओहो मनमा नै भने भाइ त पनि यस्तो भइछ सही भएर नि भन्यो। त्यस कारण कुरा के छ भने यो देशलाई त बर्बादी के चारैतिर लुस्यो के
सुन्नु न, अनि ठ्याक्कै तन्त्रले त यो संविधानले कानुनले कसैले चाहिँ उन्मुक्ति पाउने भन्ने छैन। बरु मैले ठ्याक्कै 2073 साल सम्भवतःबाट मुद्दा स्थापित भएको 64 सालमै तत्कालीन राज संस्थाको नारायणहिटीको सम्पत्ति नेपाल सरकारको नाममा आएको थियो।
होइन। तपाईँ
छाउनीको 15 रोपनी 1 आना जग्गामा ज्ञानेन्द्र शाहले यति राल चुहाएछन् कि सर्वोच्च अदालतको चाहिँ पुनरावलोकनदेखि लिएर संवैधानिक इजलास समेतले नेपाल सरकारको ठहर गर्दा समेत आजका मितिसम्म त्यो कब्जा छोडेका छैनन्। मैले जोड्न चाहेँ, आज गणतन्त्र भइसकेको उनका दारा नङ्ग्रा भाँचिए भन्दाखेरि त यस तहको उनको शक्ति रहेछ भने हिजो उनको तन्त्र हुँदाखेरि उनीहरूले के चाहिँ बाँकी राखेका रहेछन्?
होइन, कोही तपाईँहरू अरू प्रत्यक्ष छ त भने नि उनीहरूको 200 वर्ष नकमाएर यिनीहरूले कमाइदिएछ नि त यो 33-34 वर्षमा त्यो उसैको प्रपर्टी हो छाउनीको। अर्काले दारा गाडेर हुन्छ त मन परी परेर मुद्दा दिएर त हुँदैन नि। ल त आफ्नो प्रपर्टी हो बाउ बाजेको, तपाईँ कुरा गर्नु उसको बाउको बाजेको प्रपर्टी, उसको प्रपर्टी हो, छोरीले दाइजू दिया हो, राजाले अर्का सम्पत्ति दाइजो दिन्छ, कस्तो कुरा होइन।
उसको ज्ञानेन्द्रको प्रपर्टी, उसको वीरेन्द्रको सम्पत्ति दिए त कानुनभन्दा माथि, संविधानभन्दा माथि, अनि देश लुट्न पाइछ?
उनीहरू त हो त, उनीहरूले होइन दिएकै होइन, उसले दिएकै भए पनि कानुन बन्यो, त्यो सिधै कुरा। त्यो बेला कानुन के त अस्ति लोकमान कार्कीको कुरा आएन, मैले त यति पास गरेको छैन, ल तिमी पास हो भने भइदियो, सिधै कुरा छैन नि। मलाई लोकसेवा फेल गरेँ, फेल गरिसके तिमीलाई यो बनाउनु खोजेँ भने सरकार मैले त लोकसेवा फेल गरेँ भनेपछि ल पास भयो तिमी।
मुखले भन्नु सिधियो।
उनीहरू कस्तो कुरा गर्नु छ भने राणाको पनि त्यही हो है कि। तर कुरा के त उनले उनको सिको गरेर यिनका त के के भयो के के भयो नि, लोनी पनि मन
यिनलाई त जेल हालियो, तर उनलाई त प्रश्न पनि गर्न नपाउने उन्मुक्ति हेर्नुहोस् न, यिनलाई पनि हाल्नु नि त जेल।
होइन, उनको होइन हाले हुन्छ नि त, सिधै हुने कुरा, ऊ पनि जनता भएको छ। तर विचार होइन, विचार होइन होइन होइन
टेरेनन् सर्वोच्च अदालतको अरू तपाईँसम्मले पनि मानहानि गर्ने हो भने अर्को दण्ड हुन्छ।
होइन होइन, त्यो चाहिँ के त भने राजा महाराजाहरूले तपाईँलाई एउटै कुरा भनिदिन्छु पोखरेल बाबु, आज के भनिदिन्छु भने जसुकैले जति फुर्ती गरे पनि यो देश ठकुरीले जोड्या हो।
हामीले गर्यौँ भनेदेखि त उहिले जेल।
तपाईँले चिरञ्जीव वाग्लेको पृथ्वीनारायण शाह सम्बन्धी किताब पढ्नुभयो भने तपाईँको आँखा आँसु आउँछ। 12 वर्षभन्दा माथिका कोही पनि घरमा छैनन्।
ती जनताको त्याग योगदानको मूल्य छैन। जसले बलिदानी दिए, मरे, अङ्गभङ्ग भए।
जनता होइन भने यो देश त होइन, यो बाबा यो नेपालै नहुने थियो भने भन्नु भएन कि एउटा एकीकृत गरिदियो उसले नि पृथ्वीनारायण शाहले, र चाहिँ उसका सन्ततिले वीरता भएन बाबु, जोड्या त उसले हो नि, तपाईँले पनि मान्नुपर्छ मैले पनि मान्नुपर्छ।
अब उसको वीरता भइगयो देश, अब वीरता भइगयो। अब ल्याउनु त पृथ्वीनारायण शाह पो राजा हुन लागेको होला त, उनी त मरिसके।
अब भन्यो नि त, अब अहिले आएर के त मरे त फोटो राख्ने भन्यो नि त बालेनले, फोटो राख्नुपर्छ, राष्ट्रपिता हो। हेर्नुहोस्, अहिलेसम्म अब्राहम लिङ्कनको फोटो छ नि त उसा नेटमा, त्यो के को नोटमा, जर्ज वासिङटनको फोटो छ डलरमा नि। त्यस कारणले चाहिँ नि त्यो त के त इतिहास मार्न हुँदैन हेर्नुहोस्। र त्यस कारणले के उनीहरूले जोडे हो नि। त्यस कारण कतिसम्म गल्ती गरे यिनीहरूले भनेपछि नि, जबकि त्यो 18,000 मान्छे आउने ग्रुपभित्र पस्यो नि, पसिसकेपछि यिनीहरूले देश लुट्न राजा निकाल्यो भने राजा ज्ञानेन्द्रले गर्नुहुने काम गर्नु उहाँले। यहाँ दुईवटा भएको छ, एउटा सुशीला कार्कीले गर्नुहुने काम गरिन्, एउटा राजा वीरेन्द्र ज्ञानेन्द्रले। त्यो बिउताइ नै नहुने संसद बिउताइदियो कि त्यो त्यही संसदले उसलाई खायो, फेरि बिउताउनु हुँदैन।
त संसद खानु पनि हुँदैन थियो नि त पहिले,
होइन संसद खा त शेरबहादुरले हो नि त, उसले राजाले खायो र संसद विघटन गर्छु भनेर चाहिँ सिफारिस लिएर गएपछि उसले गरिदियो चुनावको लागि। जब सुशीला कार्कीले विघटन गरेर चुनाव तोके होइन, बेला चुनाव भएन, नभएपछि पर्लङ हुँदै गयो, 2 वर्षसम्म के भयो भएन त, नभएपछि यी सबै गएर हात जोडे, सरकार बिउताइदिनु पऱ्यो, बिउताइदियो। बिउताइदिइसक्दाखेरि अब अहिले भनिन अब सुशीला कार्की नै इलिगल भने, उसो सरकारै इलिगल सरकारले गराएर लिगल चुनाव हुन्छ? हुँदैन नि। तर कुरा के छ भने एकपछि अर्को गल्ती हुँदै गएको छ कि
त्यो संसारले मानिदिइसक्यो, सिद्धिएन र।
होइन। के मान्यो भन्ने कुरा भोलि थाहा पाउनुहुन्छ तपाईँले नि। एकछिनलाई के त भने मान्यो भने कि मैले भने 6 महिना भने, 6 महिना हेर्नु नि बाबा तपाईँहरू
राष्ट्रको परिभाषामा अन्तर्राष्ट्रिय मान्यता पनि एउटा शर्त हो।
होइन, राम म पनि होइन, युवकको हातमा आउनुपर्छ, तरिकासँग जानुपर्छ, बुझ्नु भएन कि।
त्यो राष्ट्रमा एउटा सरकार हुन्छ, त्यो सरकारलाई अन्तर्राष्ट्रिय वैधता प्राप्त हुन्छ, सिद्धियो त।
र यिनीहरू के भइसक्यो, अन्तर्राष्ट्रिय वैधता प्राप्त भएर हुन्छ र आज अमेरिकाले खेमराज शेरलाई प्रधानमन्त्री भन्दैला हुन्छु म, त्यो हुँदैन। त्यो जे पनि प्रक्रियासँग आउनुपर्छ, प्रक्रिया मिचेर जब आउँछ नि हतपतको काम लतपत हुन्छ, बुझ्नु भएन कि। र त्यस कारणले यही संविधान रहिरह्यो भने यिनीहरू गोल्डन पिँजडाभित्र पऱ्यो के, यसो गर्न पनि पाइँदैन, उसो गर्न पनि पाइँदैन। कर्मचारीलाई अब अख्तियारको प्रमुख निकाल्न पाउँछ? सक्दैन, किन संविधान प्रदत्त उनीहरू त अधिकार छ हेर्नु चाहिने। र त्यस कारण संविधान उही त्यही, उही मान्छे त्यही, वर्किङ टुल त्यही। 1100 कतिजना राजीनामा गर भने गर्यो त, ओली थुन्यो, ओली छुट्यो। जस्तो सुशीला कार्कीले राजदूत फिर्ता बोलाइन्, सर्वोच्चले जिताइदियो भन्नुभयो। त्यस कारणले कुरा के छ भने त्यो राजनीति स्टन्टले चल्दैन। र त्यस कारणले जुन सुरुवात गरेको छ यो देश यदि बचाउने हो भने निषेधको राजनीति नगरिकन, भन्नु भएन कि, राजासहितको एउटा जस्तो चाहिँ पृथ्वी राजमार्ग पीडनाशाको फोटो राख्ने भइसकेपछि भोलि यो बाबा चाहिँ त्यो संस्था त के त भने एकजना राजा हुन्छ, सुन्नुहोस् यहाँ, एकजना राजा हुन्छ, ऊ कति वर्ष बाँच्छ, उसको प्रपर्टी त्यहीँ छ, उसको छोरो हुन्छ, अनि यो कतिजनालाई घर बनाउने भने हाम्रो देशले राष्ट्रपति 4-4 वर्षमा भएर कतिजनालाई भत्ता दिने हामीले सक्छौँ?
फेरि यस्तो पनि सत्यता हामी नबिर्स्यौँ न, 2062 सालमा म ठ्याक्कै म घटना भन्छु है, म कुनै कथनी भनिरहेको छैन। 62 सालमा योभन्दा अगाडि सुशीला कार्की सरकारका पालामा गृहमन्त्री रहेका ओमप्रकाश अर्याल स्वयं एकजना निवेदक हुन् रिट हाल्ने सर्वोच्चमा। उनले के रिट हालेका थिए भने ज्ञानेन्द्र राजा उनको 4 पुस्तालाई यो सञ्चित कोषबाट तलब भत्ता सुविधा दिने, 10 पुस्ताभित्रको भाइ भारदारी के के, यसलाई त संविधानले स्वीकारेकै हो, उनीहरूलाई संवैधानिक उन्मुक्ति पनि मानेकै हो, जनताभन्दा माथि। तर ज्ञानेन्द्रभन्दा बाहेकका 4वटा राजा उनीहरू बाचुन्जेल पुस्तौँ पुस्ता उनीहरूका सन्तानलाई फेरि सञ्चित कोषबाट राजै पदवीसहित दिने, अन्य 13वटा राजालाई उनीहरू रहन्जेलसम्म राज्य कोषबाट पैसा दिने, यो भएन, विभेद भयो, यो अन्तर्राष्ट्रिय कानुनको पनि बरखिलाफ भयो भनेर सर्वोच्चमा मुद्दा हालेका थिए।
छैन, छैन, छैन,
र त्यो मुद्दालाई चाहिँ जिताइदियो सरकारलाई, भनौँ न त्यस बेलाको चाहिँ नै राजतन्त्रकालको सरकारलाई जिताइदियो। यसर्थ राजा त हिजो एउटा होइन, धेरै राजा रहेछन्।
होइन होइन। त्यो बेला त यो 63 साल बहुदल आइसकेपछि त तपाईँको के त भने खालि राजा र चाहिने युवराज राजपरिवार मात्रै भत्ता, अरू छैन।
छ, म तपाईँलाई फैसला देखाइदिन्छु।
होइन, काटी होइन होइन, फैसला भए पनि काटिदिइसक्यो बाबा, त्यो मलाई थाहा छ। जब संवैधानिक राजतन्त्र राज संस्था आयो नि, र त्यस कारणले चाहिँ नि अब यो
छ, तपाईँले राजा राज्य रजौटा ऐन भन्ने छ।
अब त्यो होला मैले पढेको छैन, बुझ्नु भएन कि। तर कुरा के छ त भन्नुहुन्छ भने यो देश स्थायित्वको लागि राज संस्था इज अपरिहार्य, चाहे संस्कृति राजा होस् के होस्, हेर्नुहोस् भन्नु भएन कि।
अनि फेरि
र त्यस कारणले चाहिँ नि युवक आएको छ, शुभकामना है। त्यस कारण धेरै क्रिटिसाइज नगरौँ, तरिकासँग आइदिएको भए हुन्थ्यो, बेतरिकासँग उहाँहरू आउनु भएको छ र स्टन्ट नहोस्, त्यही हो।
संसारबाट राजा लोप भयो, लोकतन्त्रको अभ्यास भइसक्यो, अनि हामी यो किन पछाडि पछाडि सर्दैछौँ?
लोभ कहीँ पनि भएको छैन। स्क्यान्डिनेभियन सुन्नुहोस् यतै होइन, एउटा कुरा तपाईँलाई बाबु तपाईँलाई थाहा रहन्छ कि स्क्यान्डिनेभियन कन्ट्रीमा 43-40वटा देशमा राजा छ।
हामीलाई विकास सुशासन चाहिएको हो कि? ती राजा कस्ता छन् इतिहास पढौँ न हामी।
होइन कस्तो छ नि त देश गएर घुम्नुहोस् न एकपटक, यसै त्यसलाई त्यत्रो दरबार बनाएर राखिदियो होला।
ती राजाको कुरा, ती राजालाई
12 हेर्नुहोस् सुन्नुहोस् यहाँ चार्ल्सलाई बेलायतले 12 वर्षपछि खोजेर ल्यायो। स्पेनले के त भनेदेखि चाहिँ तपाईँको 14 वर्षपछि होइन, मार्न त मार्यो नि, त्यो त चाहिँ मार्यो, तर कुरा के त त्यसको बाध्य थाहा पायो राजा चाहिँदो रहेछ भनिसकेपछि स्क्यान्डिनेभियन कन्ट्रीले 43वटा देशमा राजा छ।
त्यहाँ त काटेर पनि मारे नि राजा।
तपाईँ बेलायत जानुभएको छ?
त्यो त राजा छ होइन, राजा मानिदिने चलन रहेछ।
होइन, त्यो यहाँ पनि त्यही गरे भयो।
कुन 43वटा देशमा बताइदिनु त, कहाँ छ त 43वटा देशमा?
तपाईँलाई अब यो होइन तपाईँको म यहाँ भनेर भ्याउँदिनँ, म तपाईँलाई ऊ पठाइदिउँ होला कतिवटा देशमा छ भनेर नि।
क्यानाडाले मानिदिएर भएन नि त। होइन होइन, सुन्नु न, बेलायतको राजालाई अरू देशका सबैले राजा मानिदिएका छन्, तलब भत्ता सुविधा केही दिनु पर्दैन।
र त्यसमा सुन्नु न, अब अहिले बेलायतको राजा अरू देशले मान्ने होइन, त्यहाँको मान्छेले मानेको छ, अरू देशले मानेर हुँदैन, मान्छे त्यहाँकोले मान्नु पर्यो कि त्यहाँकोले। चार्ल्स चाहिँ नि के त उनी एकपल्ट राजा ज्ञानेन्द्रको दाढी भए फोटो आएको थियो कि कहिले हो, आउँदाखेरि मान्छेहरूले के भने त्यसै गरी फ्रान्समा चार्ल्स पनि के त त्यसै गरी घुमिरहेको थियो र त्यसै उसले बेलायतबाट टिपेर लग्यो। स्पेनबाट 16 वर्षपछि राजा खोज्यो, स्पेनको राजा यहाँ गोदावरीमा उहाँ कार्लोस भन्ने राजा यहाँ पढाउँथ्यो, प्रिन्सिपल भएर लोइस होइन नै, अनि उसको नाति रहेछ उसमा डेनमार्कमा, त्यहाँबाट समातेर राजा बनायो। र त्यसमा थाइल्यान्ड जानु नि त, जापान जानुहोस् तपाईँ, कस्तो क्याम्बोडिया जानुहोस्,
अनि त्यसो त अनि उसमा के अरे रसियामा निकोलस द्वितीयलाई फेरि सफाइ गरियो।
होइन होइन सफाइ होइन, त्यो होइन, त्यो ब्याड उदाहरणमा जानु, गुड उदाहरणमा जानु।
त्यो त धेरै उ छन् नि उदाहरण त।
त्यस कारणले त्यो राज संस्था भने
अनि त्यसो भए अनि ती राजाहरूलाई मूर्ति चोरीको आरोप लागेन, अनि आफ्नै वंश हत्याको आरोप लागेन, विभिन्न प्रकरणमा किन आरोप लागेन नि त?
होइन, होइन आरोप लाग्दैमा तपाईँको कुरा के प्रमाणित हुनु पऱ्यो नि त। ल मूर्ति होइन, एक मिनट, मूर्ति चोरी होइन, यता सुन्नुहोस् है पोखरेलजी, मूर्ति चोरीको आरोप लाग्यो, दाइ भाइ मारे त यी कुकुरको हातमा त थियो नि त शासन।
कानुनभन्दा माथि गैँडा चोरीको आरोप लाग्यो,
अनि जहिले पनि त्यो ज्यान मारेर भन्थ्यो म थुनिदिन्छु, त्यसका सक्यो त अनि भाइ मारेर दाइ मारेर भने तपाईँलाई मण्डली भन्छन् भन्नु हो नि, मैले कहाँ झगडा गर्न जाने?
कानुनभन्दा माथि।
मान्छेको त के त उसको अपराध प्रमाणित हुनु पऱ्यो नि त।
तर खोज्न नपाइने रहेछ नि त।
आज हेर्नुहोस्, तपाईँलाई मैले भनिदिएको छु, तपाईँ धेरै भित्र जानुभयो यो संस्थाको विषयमा। राणा 2007 सालमा राजा त्रिभुवन त गयो हो नि त इन्डिया, राज्य छोडेर गए होइन, गए मामा घरमा छोडेर होइन, छोडेर उनी गए।
गए ज्ञानेन्द्रलाई मामा घरमा छोडेर।
गइसक्दाखेरि त्यो बेलामा राजा को भन्थे त? राणालाई भन्थे। उसले अपराध पनि उसैले सुनाउँथ्यो, सबै कुरा ज्यान मार्ने मृत्युदण्ड सबै सक्थ्यो उसले। त्यो गइसकेपछि उसले यस्तो सोच्यो, कुचाले बढार्नु पर्ने चिज हावाले उडाएर लग्यो भनेपछि चाहिँ आफूले आफैलाई राजा किन घोषणा गरेन? भाइलाई प्रधानमन्त्री बनाएर राजा घोषणा गरिदियो भए त 21 तोको सलामी पनि आउँथ्यो, दुनियाँ हुन्थ्यो नि। तर उसले के सोच्यो भने यदि यो संस्था गयो भने, म संस्थाको कुरा गरिराखेको छु, म व्यक्तिको कुरा गरिरहेको छैन, यदि यो संस्था गयो भने म पनि सिद्धिन्छु, यो देश पनि सिद्धिन्छ भने त्यो 4 वर्ष सिँगानी बच्चा राजा बनायो उसले नि। त्यति काम चाहिँ यिनीहरूले के हेर्दा देश लुट्न रहेछ के। 240 वर्षमा राजाले नजोडे सम्पत्ति यिनले जोड्यो नि त। आज कोठा भरिभरि सम्पत्ति हेर्नु
यिनीहरूको त खोज्न पाइन्छ क्या दाजु, यिनीहरूको खोज्न पाइन्छ,
खोजे हुन्छ नि त भने तपाईँ पनि फेरि ए बाबा भोलि नै खोजे भइगयो नि त, पाइन्छ किन पाइँदैन, गयो हुन्छ भने पाइन्छ, ग्यारेन्टी छ नि कानुनी।
यी नेताहरूको खोज्न पाइन्छ नि त, ज्ञानेन्द्रको खोज्न पाइँदो रहन्छ।
अब जनता भइसकेपछि ज्ञानेन्द्र, तर सक्नु पऱ्यो नि त।
सर्वोच्च अदालतको पटक पटकको फैसलालाई उनले चुनौती दिएर कब्जा गरिरहेछन्।
दिएको छैन, केही पनि चुनौती दिएको छैन। हेर्नुहोस्, यो बेकारको कुरा हो, यो तपाईँहरूलाई उल्टो सोच्नु भएको छ तपाईँहरूले।
म गएर हेरेँ, सत्य कुरा भन्दैछु।
तपाईँले हेरेर होइन, हेरेर भन्नुभयो मलाई थाहा छैन, तर के त भने होइन, जे काम हेर्नुहोस्, म एउटा के भनिदिन्छु भने तपाईँ धेरै भित्र नजानुहोस् भन्नु भएन कि यो देश यदि राख्ने हो भने राज संस्था इज अपरिहार्य, नत्र देश रहँदैन।
त्यहाँ राजबहादुर सिंहको
ल सिधो कुरा, अब त्यति हो।
त्यति हो काल।
ल मैले भनिदिएको छु, अहिले पनि भनिदिएको छु, बुझ्नु, म त राजाले जेल हाले मान्छे, साँचो कुरा त बोल्नु पऱ्यो नि त। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले किन भन्यो होला राज संस्था चाहिन्छ भने, जब इन्डियाबाट के त आइसकेपछि राजा प्रजा मिलेर जानुपर्छ भने मेरो गर्दनमाथि राजा गर्दन तल किन भन्यो विश्वेश्वरले? अस्ति पनि तपाईँको अहिले चाहिँ विश्वबन्धु थापा मर्नुभयो, उहाँले पनि भन्नुभयो, गृहमन्त्री हुनुहुन्थ्यो विशेष विश्वबन्धु के त भने यो देशमा राजा चाहिन्छ है भनेपछि कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसको के त भने मेन के हो त भने संवैधानिक राजतन्त्र हो, राज संस्था हो, र त्यो कायम नगरेर जब गणतन्त्रमा जाने भन्ने बित्तिकै उहाँले किन राजीनामा गर्नुभयो? फेरि पार्टीमा फर्किनु भएन।
उहाँ नै हो त सबै देशको प्रतिनिधि, नयाँ पुस्ताहरू होइनन्।
उहाँ नै हो, उहाँ नै हो, उहाँ बिना के त हेर्नु होला नि त पुस्ता, अब पुस्ता देखिहाल्नु यस अर्को महिना आउनुहोस् मसँग,
आजको पुस्ता जो आफूलाई देशको सर्वैसर्वा ठान्छ, सार्वभौम सत्ता हामीमै छ भन्ने मान्यता राख्छ, यिनीहरू केही होइनन्।
होइन ठिकै छ भने हेर्दै जानु नि त। अब त्यो समयले माग्ने हो। स्पेनमा के त्यो वाहियात मान्छे बसिएको थिए, आएन भने देश रहँदैन।
राजा आउँछ नेपालमा,
ल
तर फेरि म खण्डन हुन्छ नि, राजा आउँदा कालापानी
होइन, अर्को अब यो पछि तपाईँले सोध्नु होला, ल मैले बोलेँ, ल त्यो संस्था भएन भने हेर्नुहोस् महाजन भनेर गएको त्यसै हुँदैन। हेर्नु महाजन होइन गतस्थ पन्था भन्छ कि, यसै विशेषहरू जस्तो मान्छेले के त
होइन। तपाईँले अलिकति कता कता कुरा भावनात्मक रूपमा लिएर जानुभयो। हिजो राजावादीहरूले केही भनेको सुन्थे क्या, यो इन्डिया गए, हात मिलाए, उतै सन्धि गरे, देश बेचेर खाए भन्थे। तर उनीहरूले 1950मा गरेको सन्धिलाई आँखा चिम्लिन्थे। मैले जोड्न चाहेको अहिले फलानु मारवाडीले देश खाने भयो भनिरहँदाखेरि फेरि किन अरे भन्दा इन्डियन भएको कारणले हिमानी शाह त्यही इन्डियाकी छोरी, अनि उनले जन्माएका सन्तानहरू चाहिँ देशभक्त हुने
हेर्दै जानु नि त बाबा। अब चाहिँ नि अब सबै होइन होइन, यो चाहिँ जन्डिस आउटलुक हो।
किन होला यो दोहोरो मापदण्ड
जन्डिस भए मान्छेले सबै पहेँलो देख्छ, हेर्नुहोस् है, जन्डिस भए मान्छेले सबै पहेँलो देख्छ।
हो?
यदि यो देशलाई बालेनलाई शुभकामना छ, संविधान संशोधन नगरी डाङ्डा डुङडुङ के गरी हुन्छ, जस्तो महेन्द्र पथ राख्यो, जस्तो पृथ्वीनारायण शाहको फोटो ल्याएर के त अफिसमा त झुन्ड्याउने भन्यो, त्यस्तै के त भने राज संस्था सहितको
होइन, राजा त बनाऊ, पृथ्वीनारायण शाह जन्मिए फेरि आयो भने उनलाई बनाऊ, महेन्द्र आयो भने बनाऊ। अब उनीहरू मरेर गइसके,
भोलि महेन्द्र हो, त्यो त हो तपाईँको कुरा त्यही हिस्ट्री भनेको के त अहिले पनि चर्च, अहिले पनि होइन, विन्स्टन चर्चिलको फोटो अहिलेसम्म छ नि त।
अब मरेको मान्छेलाई अहिले राजा बनाउन सकिएन नि।
ए बाबु त्यत्रो म्यासाकार गर्ने हिटलरको फोटो छ जर्मनीमा, बिस्मार्कको फोटो छ, जर्मनी जोड्दै बिस्मार्कले, बिस्मार्कको जन्म जयन्ती यहाँ बिदा हुन्छ जर्मनी। त्यस कारण त्यो होइन, त्यो इतिहासले अब महेन्द्र राजपथ किन हो भने खोज्दै जान्छौँ नि हामी, किन महेन्द्र राजपथ राख्यो भन्दाखेरि महेन्द्रले अब केही पनि गरिरहेको छैन, मदन भण्डारी राजपथ
तर लखन थापा राजपथ राखिदिएको भए हुन्थ्यो।
राखे भए हुन्थ्यो त।
हिजो जेनजी आन्दोलनमा दमनको शिकार भएर मृत्युवरण गरेका ती शहीदको नाममा त्यो राखिदिएको भए हुन्थ्यो।
अब होला नि त, होला होइन होइन, अब होइन होइन, त्यो चलन छ, त्यो चलन छ त्यसो होइन।
किन शासक, प्रधानमन्त्री, मन्त्रीको मात्रै? जनताको अस्तित्व कहिले स्थापित हुन्छ?
तपाईँको भनाइ मतलब जसको शालिग मात्रै राखिदिए भइगयो भने त्यो कुरा गर्नु हो तपाईँहरूले। म यति होइन होइन यति राम्रो सोधिराखेको छु, मेरो शालिग किन राखे भन्न थाल्नु हो भने बुझ्नु भएन कि होइन होइन, तपाईँ त जनता हो, यति राम्रो सोध्छु म हगि भन्नुहोस् मेरो शालिग किन राखे भए।
जेनजी आन्दोलनमा त्याग छैन ती शहीदहरूको? होइन, त्यसो चाहिँ नभनौँ, तर जनताको पनि त अस्तित्व स्वीकारौँ न।
त्यो परम्परा छैन, परम्परा नभए कामहरू के त शासककै राख्छ। आज पनि हिटलरको छ, कोलम्बसको होइन, अमेरिकामा कोलम्बसको छ होइन, जसले अमेरिका पत्ता लगाइदियो नि है, बिस्मार्कको छ जर्मनीमा, जानुहोस् वेस्टर्न चर्चिलको के छ त भने बेलायतमा छ नि।
शासक पनि त्यो धनी
अब हिटलरको सुद्धा शालिग छ भनेपछि जानुहोस् तपाईँ चाहिँ रस्ता जानुहोस्, लेनिनको छ। आजसम्म माओसेतुङले 70 लाख मान्छे मार्यो भने चाहिँ उसको के त भने एकदम मैले त हेरेँ अहिलेसम्म, अहिले बोल्ला जस्तो के हेरेर आएछ त राखेको छ हेर्नु। त्यस कारण त्यो कुराहरू के त
होइन। माओसेतुङ त आधुनिक चिनको जन्मदाता नै हो नि, उनको त राख्ने नि भयो नि।
होइन, त्यो हो प्रेरणा शाह चाहिँ किन भन्नुहुन्छ फेरि
होइन, पृथ्वीनारायण मैले त्यहाँनिर प्रश्न उठाइन,
है। त्यस कारण राजा महेन्द्र किन भन्नुहुन्छ कि राजा महेन्द्रले के गर्यो? आज चितवन हुन्थ्यो राजा महेन्द्र नभए चितवनमा बस्ती कसले बसाले? कत्रो मान्छे अटाएको छ चितवनमा। महेन्द्रनगरमा नगरपालिका कसले बनायो त्यो टाउन प्लानिङ?
तर कालापानी लिपुलेख लिम्पियाधुरा नक्साबाटै हटाइदिए।
राजाको पिरियडमा राजाको 366वटा उद्योगहरू थियो यहाँ। हामीले त प्रत्यक्ष भोग्यौँ नि, हामी त्यसैमा हामी विद्रोही भयौँ। अहिले मलाई लाग्छ त्यो स्वर्णयुग थियो गरेर चाहिँ हेर्नुहोस्, यही यिनै लुटाला दिनलाई खान नपाउने हुँदा खानेहरू हुने खाने बनाउनु दिएछ कि।
दाजु यस्तो पनि होला, यो कहिलेकाहीँ हाम्रो पनि कुरा कन्फ्लिक्ट आयो भने श्रीमान श्रीमतीकै पनि भने जस्तो भएन भनेदेखि अलिकति ट्याकाटुक्क कुरा मिलेको छैन भने त्यही कुराले पनि बुढीसँग कुरा मिल्दैन, कहिलेकाहीँ आत्मीयता बढेको छ भने त्यो कुरा सामने लाग्छ भने जस्तै कहीँ कतै यहाँहरू चाहिँ हिजोका सहयात्रीहरू जो लोकतन्त्रको लागि लड्नुभयो, बहुदलका लागि लड्नुभयो, नागरिक अधिकारका लागि लड्नुभयो, अहिले सहयात्रीहरू शक्तिमा पनि पुगे, सुविधा भोगी पनि भए, त्यो शक्ति र सुविधा प्राप्त भएन या त्यसबाट बहिष्करणमा परियो विविध कारणले, त्यो कुनै कुण्ठाको अभिव्यक्ति हुन सक्छ कि सक्दैन?
तपाईँले के कुरा गर्नुहुन्छ भने नि मलाई म भनिदिन्छु होइन
कसरी त्यत्रो युवा ऊर्जा कसरी तपाईँले त्यहाँ बिताउनु भयो, अहिले बुढेसकालमा फेरि फरक विचारमा आउनुभयो?
होइन, त्यो अन्तिममा साँचो कुरो बोल्नुपर्छ, बुझ्नुभयो त? रत्नाकर पनि वाल्मीकि बन्यो कि, बुझ्नुभयो त? साँचो कुरा भोगिसके थाहा हुन्छ, नभोगी थाहा हुँदैन।
कि नेपालीहरूको बुढेसकालमा चाहिँ भ्रमित हुन्छन् नेपालीहरू?
मैले होइन, अब के को भ्रमित हुनु, हेर्नु होला नि, जे कुरा मैले भनेर गइराखेको छु के भइराखेको छ भन्ने कुरा नि अब चाहिँ लुकाउनु हुँदैन है। अहिले भर्खरै म महाभारतको त्यो चाहिँ शकुनी र चाहिँ उसको संवाद हेरिरहेको थिएँ भीष्मको, मैले गराइदिए हो भने मलाई सबै थाहा छ भन्ने कुराहरू छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने मलाई कुनै कुण्ठा पनि छैन। हेर्नुहोस्, म त ए बाबा देशको प्रधानमन्त्रीसँग म हिँड्या मान्छे, बुझ्नु भएन कि, त्यो सबै देखाएको छु मैले। र देखिसकेपछि कुरा के छ भने मलाई कुण्ठा पनि छैन, कसैको रिस पनि छैन। म आज शेरबहादुर टाउको निभाएर हिँडेको छु, म उत्तानो परेर हिँड्छु होइन, सबैलाई जितेँ नि मैले त।
अहिले तपाईँहरूको केही संवादको ऊ छ त पुरानो साथी भएको कारणले केही छ नि होइन?
होइन, नहुने कुरा के भयो र चाहिँ के छ त्यो हाम्रो के, मैले उसको खेत पनि खाएको छैन, उसको केही नि गरेको छैन। राजनीतिक कुरा मिलेन, मैले छोडिदिएँ राजीनामा, मैले छोडिदिएँ पार्टी।
पार्टी सर्लक्कै हो।
2 वर्ष भयो, 3 वर्ष भयो, मैले बकाइदा पत्रकार सम्मेलन गरिकन छोडिदिएँ नि मैले। कत्रो टकफे टाउन भयो यार मैले पार्टी छोड्दाखेरि नि। म त काङ्ग्रेसको केन्द्रीय सदस्य, म नुवाकोटबाट चुनाव लडेको मान्छे कि, कृष्णप्रसाद भट्टराईको क्या आइजी एडभाइजर भएर हिँडेको मान्छे, मैले किन छोडेँ होला पार्टी?
अनि अहिले कसको उसमा हुनुहुन्छ त? अहिले कुन राजनीतिक शक्ति?
म स्वतन्त्र उसमा स्वतन्त्र विचार राख्ने। त्यसै तपाईँहरू आउनुभयो, तपाईँलाई दिन्छु, भोलि अर्को आउँछ अर्कोलाई दिन्छु। अस्ति ग्लोबल टेलिभिजनमा बोलिरहेको छु, जे देख्यो। अब मलाई के छैन त भने
तपाईँ राजनीतिक कुनै किता छैन अहिले?
मेरो छैन, मेरो कुनै कि त छैन। अनि म के गर्छु त भने रातो लालाई रातै भनिदिन्छु, सेतो लालाई सेतै भनिदिन्छु, फटालाई फटा नै भन्छु, राम्रो राम्रै भन्छु। अथवा महान कार्य गर्यो त्यो बालेनले त्यो भनिदिन्छु, नराम्रो काम गर्यो सुदन गुरुङले त्यो भनिदिन्छु।
अनि सुन्नु न, एउटा अनौठो कुरा क्या, हाम्रो एकजना आफन्त पनि हुनुहुन्थ्यो, कता कताबाट जोडिँदो रहेछ, उहाँको मैले विशेष रूपमा हेर्थेँ अन्तर्वार्ता। अनि एकजनाको फेरि म तपाईँलाई स्मरण गराउँछु, हाम्रो नवराज सुवेदी, उहाँका पुस्तकहरूमा चाहिँ ज्ञानेन्द्र शाहलाई भिलेन होइन, एउटा फटा, साँच्चै भन्ने हो भने एउटा भने बदमास, शक्तिको दुरुपयोग गर्ने, भ्रष्ट, जे जे भन्दा पनि हुने भयो।
भिलेन
आलोचकहरूले उहाँले राखेका तथ्यहरूलाई उ गर्ने हो भने उनी जतिको नालायक त कोही पनि छैन त्यो शक्तिमा पुगेको भन्न सक्ने विवेचना गर्न सकिन्छ। तर पछि फेरि एकाएक उनी ज्ञानेन्द्रलाई राजा बनाउने भन्ने तहमा पुगे, ज्ञानेन्द्रले उनीलाई कमान्डर पनि उ गरे।
एउटा हेर्नुहोस्, मैले तपाईँले हो नवराजजी मेरो एकदम मिल्ने मान्छे हुनुहुन्छ, बिहान पनि म त्यहीँ कफी खाएर आएको हो, मैले केही पनि भएको छैन।
के हो त्यो? के हो भन्नु त? त्यो के हो त यो कुरो चाहिँ?
यो त नि यो चाहिँ नि तपाईँको ओमेगा घडीको के त को विषयमा कुरा छ हेर्नुहोस् अघि। त्यस कारण त्यो हो, उसले चाहिँ नि ज्ञानेन्द्र भने पनि छैन, राज संस्था मैले भने नि, मैले भने म ज्ञानेन्द्र धीरेन्द्र बुझ्नु भएन कि, मैले के भने राज संस्था इज व्यक्ति होइन भने, तपाईँले कुरा बुझ्नु भएन।
ज्ञानेन्द्रै हो। कसलाई राजा बनाउने त अब?
राज संस्था इज अपरिहार्य हुनु पर्यो, पृथ्वीनारायण शाहको सन्तान जोसुकै होस् ल,
अरू बनाउन मल्ल सेन,
अरू होइन भने यो जसले दुःख गरे त्यसले गर्नुपर्छ।
किराँती।
पृथ्वीनारायण शाहको सन्तान चाहे हिरेन्द्र होस् होइन, चाहे ज्ञानेन्द्र होस्, मैले नाम भनेको छैन। यो देशले अब के गर्यो, जस्तो तपाईँ अहिले मोटरसाइकल लिएर म कहाँ आउनुभयो नि, आउँदाखेरि तपाईँले गियर चेन्ज गरे हो होइन, सडकले मागे, सडकले जे माग्यो त्यही दिँदै आउनुभयो नि। अब यो देशले के माग्यो त भन्दाखेरि चाहिँ स्थायी संस्था। आज राजा भए भएदेखि चाहिँ नि अब त्यो अर्काले सही गरेको ठाउँमा राष्ट्रपतिले सही गर्थ्यो नागरिकतामा, राजाले त पठाइदिए हो नि त सर्वोच्च, राजा पाला नि त गएको कुरा त्यति त गर्दैन थियो।
अनि
अनि राजा किन निकालियो त भन्दाखेरि चाहिँ यिनीहरू आयो भने सजिलो हुन्छ भन्यो।
होइन, कोशी सम्झौता राजाको पालामा, गण्डक सम्झौता राजाको पालामा, एकीकृत महाकाली सन्धि नामको सम्झौता राजाको पालामा, तमाम राजाकै पालामा भयो त के हो?
15 सालमा हेर्नुहोस् त्यो दोष दिने कुराहरू हो सबै कुराहरू। राजा पाला त राजा the king does never wrong भन्छ कि, ऊ दाइर त केही पनि जानेन।
अनि फेरि
अनि तपाईँ किन त्यतापट्टि चाहिँ किन जानुहुन्न? बाँसबारी छालाको जुत्ता राजा कारणमा, राजा समयमा पूर्व पश्चिम राजामा राजा समय, उत्तर दक्षिण राजमा हो कोदारी अनि के भन्नुहुन्छ?
बन्द पनि राजाकै समयमा भयो,
अनि त्यस कारणले छोपिन्छ होइन त।
छाला जुत्ता राजाकै पालामा बन्द भयो होइन,
राजाको यिनीहरू आएपछि बन्द भयो है कि?
राजाकै पालामा भयो।
राजै पाला भयो भने त राजा त स्ट्याम्प मात्रै भइसकेको थियो नि त 48 सालपछि संविधानिक उसमा गयो नि त राजा त। र त्यसमा होइन, त्यस कारणले कुरा यसो भन्नु नि तपाईँ, जात छाला जुत्ता कारखाना, कृषि औजार कारखाना, चिनी कारखाना, चुरोट कारखाना हेर्नुहोस्
चोट कारखाना चाहिँ पछि भयो।
सबै अहिले आएर खतम भयो। चुरोट कारखाना हेर्नुहोस्, त्यो चन्द्रनिकापुरबाट भन्नु भएन कि, चन्द्रनिकापुरबाट तपाईँको चाहिँ झापासम्म पुग्दा, त्यो कोशी वारीसम्म पुग्दा पारिपट्टि पाटै पाटै दुईपट्टि सिर्ती हुन्थ्यो। मैले त मेरो आँखाले देखाएको छु। हेर्नुहोस् कति मान्छेले काम पाएको थिए, 6000 मान्छेहरूले।
अनि सूर्य टोबाको ज्ञानेन्द्रको, त्यसकारण ज्ञानेन्द्रको शक्तिमा त्यो बन्द गराइयो।
होइन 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 होइन, भन्न जे भन्छ होइन होइन, जहाँ जे भन्छन् तपाईँले अघि भन्नुभयो भने तपाईँलाई मण्डलले भन्छन् दाइ भएर नि
नजिकका मान्छेले भन्छन्, हाम्रा पनि आफन्त छन् माथि बसेकाहरू राजाकालका। होइन, त्यही त तपाईँले गलत भनिसकेपछि सिद्धिको नि त्यो त। यो मनमा राखेपछि भन्दा सिधै
भने त्यो होइन बेकारको कुरा होइन, मैले बेखुसी भए होइन। भन्नु त के भन्छन् के भन्छ, दाइ माऱ्यो भन्छन्, आफूले 18,000 मान्छे माऱ्यो, 12 वर्षमा गएर एउटा ज्यान मारा भाइ मारालाई भन्थ्यो, अहिले भागेको छ नि त त्यो।
भन्छन् हो।
हेर्नुहोस् आफूले 18,000 मान्छे मारे चाहिँ के त उसलाई भएन, पण्डित मारे, टिचर मारे, जस्तो मेरो गाडीमा गोली हान्यो हो, मैले के गरेको थिएँ भन्नुहोस् त?
तपाईँ गाडीमा के हुनुहुन्छ मन्त्री? किन
म केही पनि थिएन नि, केही न के हो, म काङ्ग्रेस कि। अब त्यस कारणले अब यस्ता कुकुरहरूले त के गरेछ भन्ने चाहिँ राज्य यी बाख्री बुढीका छोराहरूले त त्यत्रो सम्पत्ति जोड्यो कोठाका कोठा भनेपछि राजाहरूले किनले तपाईँ कुरा गर्नुहुन्छ
अनि सबै लुट्ने भयो क्या देशमा चाहिँ। राजा महाराजा संविधानको उन्मुक्ति पाएर देश लुट्ने, अनि नेताहरू भनिएका कानुनको दायरामा छु भने पनि देश लुट्ने।
लुट्ने भयो त। तपाईँले हेर्नुहोस् होइन तपाईँहरूले अध्ययन गर्न सक्नुभएको छैन बाबु। राजा महाराज अर्कै संसार छ र त्यस कारण एउटा कुरा के हुन्छ भने एउटा यता सुन्नु, यता सुन्नु, अब म यो एउटा लास्टमा कोही भागेको छ, कहाँ भाग्यो कोही राजा ज्ञानेन्द्र कहीँ
दरबारबाट ज्ञानेन्द्रले सम्पत्ति लिएर भागे, अन्तिममा नारायण हिटीको सम्पत्ति धेरै लिएर गए, ट्रकका ट्रक लिएर गए।
लिएर गए त यिनले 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 सुन, ती ट्रस्टको नाममा के भयो?
या भित्रका कुरा
अन्त एचइएटी होल्डिङ भन्छ। हेर्नु दरबार अघिल्तिरको त्यो के त
बालेनले हाल्दैछन् जेल, नभए अर्को आउँदैछ उनीहरूलाई जेल हाल्न, गल्ती गर्नेहरूलाई।
होइन, हेर्नु नि त बाबा, हाल्यो भने होइन, हाल्यो भने तपाईँले के बनाउनु खोज्नु हो मैले कुरा बुझिनँ, कहाँ पुर्याउनु खोज्नु भइरहेछ, त्यो तार्न तुर्को पखाउनु भयो हेर्नुहोस् त। हेर्ने होइन तपाईँ, त्यस कारणले हेर्नुहोस्
होइन, मैले भन्न खोजा, मैले जोड्न चाहेको सुन्नु न, नेताहरू त संविधानको मातहतमा छन्, कानुन लाग्छ, तर पनि सजाय हुन सकेन।
नेताले लाग्यो त होइन, लाग्यो त कानुन नेताहरूलाई,
होइन, मलाई कानुन लाग्ने हुँदा त लागेन भने कानुनै नलाग्ने हुँदा त झन् ठुलो चुनौती भयो नि।
राजाले भन्दा ठुलो होइन, चुनौती केही पनि भएन बाबु। त्यस कारणले सूर्यलाई यसरी छोडेर हुँदैन। क्रिटिसाइजै गर्नु त के भने नि, अब मान्छे कति क्रिटिसाइज गर्ने भने चाहिँ एउटाले हेर्नुहोस्, भनेपछि बरको मुख रुखमुनि बसेछ, धन्य हो प्रकृति, त कहाँनी बाँच्नुहुन्छ भनेछ। त्यत्रो फर्सीमा चाहिँ यत्र लहरामा चाहिँ यत्र यत्र फर्सी है कि, यो बरमा चाहिँ यत्र यत्र गेडा भन्दो रहेछ कि, धिक्कार र प्रकृति भन्दा त्यही बेला बरको गेडा चाहिँ आँखा पर्दा आँखा आगो परेछ कि, धन्य हो प्रकृति, फर्सी फर्यायो भने त मर्ने रहेछु म त भनेर नि भने जस्तै, बुझ्नु भएन कि भने त यो क्रिटिसाइज मात्रै गरेर हुँदैन। तपाईँहरू युवक हुनुहुन्छ, तपाईँहरूले कुरा बुझेको छैन अनि राजाकै कुरा गरिरहनु भएको छ। यो देशले मैले तपाईँको जस है मैले भन्न खोजेको यो देश कल्याण उनीहरूले गरेको, उनीहरूले जोडेको, उनीहरूले गरे हो, बुझ्नु भएन कि।
होइन, मैले जोड्न चाहेको, मैले प्रश्न हुन खोजेको। त्यस्तो अनि भारत त अङ्ग्रेजले बनाएको, अङ्ग्रेज किन नमागेको भारतीयहरूले?
अब यहाँ कुरा के सुन्नुहोस् न, यो त के भयो भने तपाईँले मकै छर्नुभयो, खाने बेला बाँदर आयो कि, त्यही हो।
सुन्नु न, यो भारत अङ्ग्रेजले बनाएको होइन, अनि उनीहरूले किन अङ्ग्रेज नमागेको?
भारतले अङ्ग्रेजी बनायो,
हामी स्वतन्त्र हुन्छौँ, हाम्रो देश हामीले बनाउँछौँ किन भनेका?
त्यही भएर त संविधानभित्र राजा ल्यायो त 48 सालमा।
कसले?
कसले ल्यायो? अब कहाँ ऊ त एमाले र काङ्ग्रेस मिलेर 46 सालको आन्दोलन गरे होइन।
होइन, मैले भारतमा भनेको कि भारतमा।
भारतमा हो त के हो त, अङ्ग्रेजले सबै गरिदियो हो।
अनि किन उनीहरूले अङ्ग्रेज नमागेका त? अङ्ग्रेजले हामीलाई यसो गरो, दास बनायो भनेर।
होइन, अङ्ग्रेज नमागे होइन। फेरि तपाईँले कहाँ जानुभयो भनेपछि नि, राजा त जुन चाहिँ राजा थियो त्यो त 48 सालमै खतम भयो भने हाम्रो पनि संविधानमा आयो नि राजा त। राजाले बोले बोली खतम भयो, कानुन नमान्ने बन्यो, त्यो अङ्ग्रेजको जस्तै हो।
होइन, बनिसक्यो।
ऊ त अङ्ग्रेज थियो भने बाहिरबाट आएको थियो, उसलाई भगायो, स्वतन्त्र भयो। यहाँ त
राजाको बोली त कानुन बन्ने रहेछ।
राजा होइन, उनीहरू त बाहिरबाट आएको थियो भने ब्रिटिस इस्ट इन्डिया कम्पनी, अनि सम्बन्धित मान्छेले हटाए। यहाँ त बाहिरबाट मान्छे त कोही नै आएको छैन। त्यस कारण राजा सम्बन्धी कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ के भने पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने, दुइटै अपराधी हुन्, शत्रु, देशका शत्रु हुन्। अब अहिले त घुस लिने र घुस दिने चाहिँ
यहाँ त कानुन पृथ्वीनारायण शाहले बोले, त कानुनमा लेखेको छ हत्कडी लगाएर हाल्नु भनेर, खोइ त कार्यान्वयन खोइ त, त्यो पो माग होला नि।
सब होइन। त्यस कारण चाहिँ कुरा होइन होइन कार्यान्वयन सुन्न, कार्यान्वयन त्यही त हो नि, संवैधानिक निरङ्कुश राजा संवैधानिकमा भित्र पस्नु भने हामी त जेल पऱ्यो राजाले। र त्यस कारण चाहिँ कुरा के छ भने
तर 47 सालको संविधानले त उसलाई कानुनी उन्मुक्ति दिएकै रहेछ नि त।
होइन
संसदमा अदालतमा कहीँ कतै प्रश्न उठाउन नपाउने त संवैधानिक व्यवस्था 29, 30, 31 धारा 2047 सालको
नपाउनु त त्यो त राजा होइन होइन। त्यस कारणले जब संवैधानिक राजा बन्छ नि बेलायत जस्तो, अहिले भन्नु चाहिँ वेस्टमिनिस्टर सिस्टम भन्छ, भन्नु भएन कि, अनि त्यसलाई के the king does never wrong भन्छ कि राजाले कहिले पनि गल्ती गर्दैन,
त्यो मान्यता राखिन्छ।
त्यो मान्यता राखिन्छ।
राजा भन्दा भगवान।
होइन, भगवानै हो सिद्धिको कुरा नि। जो मान्छेले यति लुट्दैन थियो कि, बुझ्नुभयो त, यो त जनतालाई के
यो अब पछि राजा आयो भनेदेखि कसले यहाँ यिनीहरूलाई लखेट्ने, कसले नेता भएर शासन गर्ने त अब नेपालमा?
होइन भने राज्य होइन, राजा होइन, राजा आयो भने पनि शासन गर्ने जनताले बालेनले हो भने, तपाईँले हो, हामीले हो। अब त्यो सक्रिय राजा आउँदैन, तर एउटा गार्जियन संस्था के त भयो भने त्यसले भद्रगोल गर्न दिँदैन र सर्टेन अधिकारसहितको राजा फेरि
अनि हामी किन अगाडि जाने गरी बहस गरेनौँ? हामी किन यो पछाडि मन्थन अनुत्पादक संसार अहिले पनि हामी चन्द्रमा ढोग्नेतिर लाग्यौँ कि चन्द्रमामा खोज्नेतिर लागेनौँ?
अगाडि जाने बस होइन। यो तपाईँले कुरा बुझ्नु भएन। अब अगाडि होइन होइन ढोग्न होइन ढोग्नै पर्छ। अस्ति तपाईँले एउटा धार्मिक कार्यक्रम सुन्नु भएन, एउटा दार्शनिकको नि, त्यो त्यसै कारण चाहिँ त्यसै किन चन्द्रमा ढोग्यो किन उग्यो भन्ने कुरा नि। त्यस कारणले यो देशलाई
त्यो त प्रकृतिको पूजा हो चन्द्रमा ढोग्नु भनेको।
होइन प्रकृतिको पूजा भनेको जस्तै पनि त्यो संस्थाले हेर्नुहोस्, त्यो संस्था आयो भने लुट्न दिँदैन, त्यो कुरा।
तर वैज्ञानिक खोज गर्नुभन्दा पनि हामी
त्यो संस्थालाई डाइरेक्ट कसैले कुरा गर्न पाउँदैन है, त्यो संस्था भट्टीमा जाँदैन, त्यो संस्था के गर्दैन त भित्रै बस्छ र त्यसमा त्यस कारण त्यसले अन्याय गर्दैन।
त्यसले त्यो संस्था त 2063 सालसम्म थियो नि, 65 सालसम्म त विधिवतै थियो, दुनियाँले भोगेकै हो देशको अवस्था होइन।
हो त्यो त्यही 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 अनि हेर्नुभयो नि त फेरि हो हो अनि हेर्नु नि त त्यो 63 सालपछि के भयो त राम्रो।
तर धेरै विकास भएको छ त्यो पछाडि।
अनि त्यसै जेनजी आन्दोलन भयो त, 63 सालपछि गणतन्त्र त उनीहरूलाई आयो नि त, जनतालाई त आएन। जनता त दिन प्रतिदिन गरिब त्यो आएको राम्रो भए भए किन जेनजी आन्दोलन भयो नि?
जनतालाई त्यहाँ जाने बाटो खुल्ला रहेछ, बालेनहरू गयो नि त पदमा, नयाँहरू गयो नि, उनीहरूले गलत गर्यो भने अर्को जान्छ।
ल ठिकै छ नि त, हेर्नु नि त भने होइन, हेर्दै जानु नि त के के हुँदो रहेछ नि। त्यस कारण किन बाबा
हस्, हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँ यो बालेन सरकारलाई के खबरदारी गर्नुहुन्छ, अन्तिममा के शुभकामना दिनुहुन्छ?
शुभकामना, शुभकामना, स्टन्ट नगर्ने शुभकामना छ, युवकले देश चलाउनुपर्छ भन्नुभयो नि कि। बालेनको दुईवटा कामलाई म एप्रिसिएट गर्छु। एउटा के त भनेदेखि चाहिँ महेन्द्र पथ राख्नु, अर्को पृथ्वीनारायण शाहको फोटो ल्याएर के त उसमा राख्नु कि। त्यस कारण हाम्रो नेपाली उखान छ,
जेनजी आन्दोलनमा मरेकाहरूको फोटो काहीँ नराख्नु।
मैले कहाँ भनेको छु त्यो तपाईँको
पृथ्वीनारायण शाह सँगसँगै एउटा जेनजी आन्दोलनका शहीदहरूको पनि फोटो राखिदियो हुन्थ्यो नि।
होइन, त्यो राख्न लाउनुहोस् न, राख्न लाउनु सिद्धि हुने कुरा। तपाईँ यो अन्नेसेसरी ओ म गर्छु चाहिने निस्कनको कुरा, स्वास्नी बनाउँछु अचार बनाउने कुरा, काँड झगडा नभन्नु नि तपाईँ, राखे भइगयो नि त भने है कि। मैले कहाँ विरोध गरिरहेको छु यार?
युवाहरू रिसाउँछन्, यत्रो उनीहरूको रगत बगेको छ।
त्यस कारणले मैले त के त देश बचाउने कुरा गरिरहेको छु, देश अगाडि बढाउने हो भने देशले माग्यो भने, जस्तो सडकले गियर माग्यो भने मैले तपाईँलाई समयले माग्छ, समय भन्दा बलवान हो। हेर्नुहोस्, समयको मागलाई कसैले पनि के गर्नु रोक्न सक्दैन। भगवान् श्रीकृष्णले विदुर कहाँ पसेर यो लडाइँ हुन्छ कि हुँदैन भन्दा हुन्छ भनेको छ कि। अनि विदुरले मुखसुक हाँसेर लडाइँ हुँदा त करोडौँ मर्छन्, के गर्ने त प्रभु भन्दा रोक्नु पऱ्यो नि भन्दाखेरि समयको मागलाई मैले रोक्न सक्दिनँ भनेर। आज बालेनले सपना देखाएको थियो म आउँछु भनेर। सुदन गुरुङमा जस्तो मान्छे जो टिओबी लेखेर हिँडेको छु गृहमन्त्री हुन्छ भन्ने थाहा थियो। त्यहाँदेखि सबै चक्र हो के, चक्रमा हेर्नु इम्पोसिबल राजनीतिमा केही पनि छैन। तपाईँ मान्नुहोस् भोलि फेरि ओली प्रधानमन्त्री हुन नै सक्छ फेरि, बुझ्नुभयो त, भोलि शेरबहादुर हुन नै सक्छ।
अझै
यो चक्र हो के, समयले कहाँ पुर्याउँछ। आज ओलीलाई अघिल्लो दिन थाहा थियो म राति भाग्नुपर्छ भोलि भन्ने
थाहा पाएको भए त अघिल्लो दिनै राजीनामा दिन्थे होला नि।
हो। अनि त्यस कारणले यो अहिले के छ भन्नुहुन्छ भने सरकारको क्रिटिसाइज गर्ने बेला पनि छैन है, सरकार क्रिटिसाइज गर्ने बेला पनि छैन है कि।
गदगद भएर समर्थन गर्ने बेला पनि भएको छैन।
होइन होइन समर्थन गर्नुपर्छ, तर गुण दोषको चाहिँ नि उनीहरू ओर्क हेरेर गर्नुपर्छ। त्यही हो।
अन्तिममा दाजु त्यो खुलासा गरिदिनु न, त्यो 75,000 रुपियाँ कसले तिर्यो तपाईँको?
त्यो अहिले के त्यो जे भयो सिद्धो कुरा मलाई होइन तिर्ने गरी गरेकै होइन फेरि।
त्यो तिर्यो कि तिरेन? हो,
त्यो हाम्रो त्यस्तो चल्दै चल्दैन थियो नि, एक्लै अर्कालाई उ गरे सिधै कुरा।
कति प्रेम कति हितैषी आज कति टाढा है।
होइन, केही पनि भएको छैन। म I'm facilitated. मलाई राजदूत दिएको थियो, म नगए।
ए शेरबहादुरकै पालामा
के शेरबहादुरले म नगए, मलाई मन लागेन।
किन त्यस्तो चाहिँ?
तपाईँ कस्तो गरेर मलाई चाहिँ यही सुशीला कार्कीको उसमा मन्त्री अफर गरेको थियो नि, म नगए, ऊ मिसेसलाई थाहा छ।
त्यो पनि जानु भएन।
त्यस कारण त्यो होइन।
हस्, यहाँ जस्तै त्यागी नेताको देशलाई खाँचो छ। तपाईँले जे जति सौहार्दपूर्ण तवरले हाम्रा तिता मिठा खसरा जेसुकै भए पनि प्रश्नहरूलाई सहजतापूर्वक लिइदिनु भयो। यहाँले इतिहासमा गर्नुभएको योगदान इतिहासमा दर्ज छ, भविष्यमा गरेका खण्डमा फेरि पनि इतिहास लेखिनेवाला छ। यहाँलाई फेरि पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।